हरे कृष्ण। यहाँ उपस्थित सम्पूर्ण भक्तहरूको चरणमा सभक्ति दण्डवत प्रणाम। सधैँ चाहिँ आज शुक्रबार, आज हामी गौर कथा सुन्नको लागि उपस्थित भएको छौँ। योभन्दा अगाडिको श्रृङ्खला रेकर्ड त भएको थियो, तर प्राविधिक त्रुटिको कारणले वा केही कारणले त्यसमा अडियो आएन। त्यसको लागि म एकदमै हृदयदेखि माफी चाहन्छु। हामीले 11 बजीसम्म बसेर हेऱ्यौँ, तर त्यसमा केही पनि गर्न सकेन। प्रभुजी आइसक्नु भएको छ, सबैले ध्यानपूर्वक श्रवण गर्नुहोला, अनि मनन गर्नुहोला, चिन्तन गर्नुहोला। अनि यो कथा बुझ्नलाई पनि नाम चाहिँ एकदमै राम्ररी साधन गर्नुहोला। आफ्नो साधन भक्ति भएन भने कथामा जाँदैन। त्यही भएर सबैले आफ्नो जपलाई पनि राम्रो बनाउनु होला। यति भन्दै सबैजनाले आफ्नो उच्च स्वरमा हरिनाम प्रभुजी, श्रद्धेय हरिनाम प्रभुजीलाई हरे कृष्ण महामन्त्र भनेर स्वागत गर्नुहोला सबैले। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे हरे। दण्डवत प्रणाम।
कृष्ण कृष्ण हरे हरे।
कृष्ण। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः।
हरे राम हरे राम राम हरे हरे।
श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। प्रहलाद नारद पुण्डरीक पराशर व्यास अम्बरीश शुक शौनक भीष्म दाल्भ्यान् रुक्मांगदार्जुन वशिष्ठ विभीषणादीन् पुण्यामिमं परम भागवतान् स्मरामि। हरे कृष्ण। त सम्पूर्ण भक्तवृन्दहरूलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। हामीहरूको यस गौर कथाको श्रृङ्खलामा सबै उत्साहित भक्तहरू सबैले आफ्नो माइक अफ गर्नुहोला र भिडियो अन गरिराख्नुहोला। हामी चैतन्य चरितामृत अन्तर्गत राय रामानन्द संवादबाट सत्सङ्ग गरिरहेका छौँ, जहाँ श्रीमन चैतन्य महाप्रभु र रामानन्द राय बीचमा जुन अद्भुत दिव्य तत्त्वगत चर्चाहरू भएका छन्, ती चर्चाहरूको माध्यमबाट हामीले आफ्नो कालक्षेप गर्ने प्रयास गरिरहेका छौँ। सबैजनाले ध्यानपूर्वक श्रवण गर्नुहोला। अघि प्रभुजीले भन्नुभयो, यो सबै कुराहरूलाई बुझ्नको लागि नामको आश्रय नितान्त जरुरी छ। नामको आश्रय सबैजनाले लिइराख्नु भएको छ। नाम जपलाई अत्यन्त उत्साहपूर्वक गरिरहनुहोला। जसरी मैले पहिला बताएको थिएँ, आसनमा बसेर नाम जप गर्ने गर्नुपर्दछ। यहाँ एकजना अहिले हामीहरूको मन्दिरमा एकजना माताजी आउनुभएको छ, पुरानो प्रभुपादजीको शिष्य माताजी, एकदमै वृद्ध शरीरमा हुनुहुन्छ होइन। अनि उहाँले नाम जपको बारेमा बताउँदै हुनुहुन्छ, नाम जपलाई कसरी सुधार गर्ने, च्यान्टिङलाई भनेर उहाँले सेमिनारहरू दिइराख्नु भएको छ। र उहाँको स्वयंको नाम जप कति सुन्दर छ भन्दा उहाँले नाम जप गरेको मैले देखेको कि व्यक्तिले जब सबै जीवनभरिको अनुभवहरूलाई निहाल्छ नि आफ्नो जीवनमा, एउटा भक्तले अन्तिममा गएर त्यही निष्कर्षमा पुग्छ कि मैले काश त्यति बेला राम्रोसँग नाम जप गरेको भए भन्ने उसमा आइपुग्छ कि। अनि माताजीले त्यही भन्दै हुनुहुन्थ्यो। के भन्दै हुनुहुन्थ्यो भन्दा, जब म युवा अवस्थामा थिएँ त्यति बेला के भयो भन्दाखेरि धेरै नाम जप गर्ने कुराहरूमा फोकस भएन, यताउता कुराहरूमा भयो, नाम जपमा धेरै फोकस भएन। तर अहिले लगभग 30औं वर्ष पुग्न लागिसक्यो, अहिले आएर मैले बुझ्छु कि मैले त्यति बेला राम्रोसँग गरेको भए अहिले अझ राम्रोसँग, अझ टेस्टी नाम जप गर्न सक्थेँ मैले भन्नुहुन्छ कि। र अहिले उहाँको नाम जप कति सुन्दर छ, यस्तो सुन्दर उहाँले जप गरेको देख्दाखेरि होइन, एकदमै टाइम लिएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यस्तो यस्तो तरिकाले जप गर्नुहुन्छ कि एकदमै स्लो हुन्छ नि, स्लो स्पिडमा जप गर्नुहुन्छ। त एक एक शब्दहरूको अक्षरहरूको रसास्वादन गर्दै जप गर्नुहुन्छ। यो एकदमै उत्साह लाग्दो कुरा मैले उहाँमा देखेको। त त्यसैले नाम नै सर्वोपरि हो, सबैले आश्रय लिने एकमात्र स्थल भनेको भगवान नाम नै हो। त जति धेरै नाम उच्चारण गर्नुहुन्छ आफ्नो मुखारविन्दबाट, त्यति धेरै जीवनमा शुद्धता अनुभूतिहरू प्राप्त हुँदै जान्छन्, स्वतः प्राप्त हुँदै जान्छन्। र मृत्यु भइसकेपछि मुक्त हुनु पर्दैन, जीवन मुक्तिको अवस्थाको आस्वादन गर्न पाइन्छ यही शरीरमै रहेर नाम जप गर्दा गर्दै आफै जीवन मुक्तिको दशालाई प्राप्त गरिन्छ। सबै भगवानका रहस्यहरू आफै प्रकाशित हुन्छन् होइन। त्यसैले नाम जप निरन्तर गर्नु जरुरी छ। निरन्तर नाम जप गर्नाले नाममा रुचि आउँछ आउँछ, त्यो नाममा टेस्ट आएन भन्ने धेरैको गुनासो हुन्छ। नाममा टेस्ट आउनको लागि धेरै जप गर्नुपर्छ के। निरन्तर जप गर्दै गयो भने नामको त स्वभावै स्वादिलो हो नि त होइन, नामको त स्वभावै स्वादिलो हो। र जुन खराब स्वादहरू त हाम्रो जिब्रोमा, हाम्रो चित्तमा छन् र निरन्तर नाम जप गर्दै गयो भने जति पनि ती खराब अस्वादनीय कुराहरू छन् तिनीहरूलाई हटाइदिएर नाम जपले आफ्नो दिव्य स्वादको विस्तार गर्नुहुन्छ। त्यसैले धेरै नाम जप गर्नु, निरन्तर नाम जप गर्नु यो नै महत्त्वपूर्ण कुरा हो। त हामीहरू चर्चा गर्दैछौँ कि दक्षिणमा चैतन्य महाप्रभु र राय रामानन्दजीको भेट भयो। अगाडिको प्रसङ्गमा हामीले सुन्यौँ गोदावरीको तटमा चैतन्य महाप्रभु र राय रामानन्द बीचको कस्तो दिव्य मिलन भएको थियो। दुवैको शरीरमा प्रेमका सात्विक उत्कर्षहरू, लक्षणहरू प्रकट भएका थिए। एक अर्कोमा प्रेमको परस्पर आदान प्रदान गर्नुभयो र आलिङ्गनमा बाँधिनुभयो र यस्तो प्रेमको समाधिस्थ अवस्थामा पुग्नुभयो। दुवैजना भूमिमा दुवैजना लडीबुडी गर्न थाल्नुभयो, त्यस्तो अवस्थामा पुग्नुभयो। र अन्ततः त्यहाँ केही स्मार्त ब्राह्मणहरू थिए, उनीहरूले भक्तिलाई बुझेका थिएनन्। त्यस्तो व्यक्तिहरूको अगाडि भक्तिका यी लक्षणहरू, दिव्यताहरूलाई प्रकट गर्नु हुँदैन भन्ने विचार गरेर चैतन्य महाप्रभु र राय रामानन्दले आफूलाई एकदमै सम्हाल्नुहुन्छ र सम्हालेर बाह्य दशामा आउनुहुन्छ। त्यसपछि अगाडिको कुरा के हुन्छ त भन्दा राय रामानन्दजीले भन्नुहुन्छ, महत विचलनम निर्णाम गृहिणाम दीन चेतसाम निःश्रेयसाय भगवान भगवान कल्पते नान्यथा क्वचित भनेर भागवतको 10.8.4 यो 10 स्कन्धको 8 अध्यायको श्लोकलाई उद्धृत गर्नुभएको। त्यहाँ के भनिएको छ भन्दा महत विचलनम निर्णाम, महत पुरुषहरू, महान भक्तहरू, साधुहरू संसारमा जब हिँड्नुहुन्छ उहाँहरूले जे पनि चेष्टाहरू गर्नुहुन्छ ती सम्पूर्ण चेष्टाहरू जीवहरूको कल्याणकै लागि हुन्छ। किन त भन्दा उहाँहरूले आफ्नो लागि गर्नुपर्ने केही पनि कुरा बाँकी छैन। संसारको कुनै पनि पदार्थको इच्छा छैन उहाँहरूलाई, संसारका सबै पदार्थहरूको इच्छाबाट आफू मुक्त हुनुहुन्छ र आध्यात्मिक रूपबाट पनि उहाँहरूलाई केही प्राप्त गर्नु बाँकी छैन, किनकि भगवत प्राप्ति गरिसक्नुभयो भने अब उहाँहरूले जे पनि चेष्टा गर्नुहुन्छ शरीरबाट, ती सबै चेष्टाहरूले जीवहरूको कल्याण नै गर्दछन्। त्यसैले हाम्रो शास्त्रमा दुईवटा कुराहरू, शब्दहरू आएका छन्। एउटा शब्द आएको छ कर्म, एउटा शब्द छ कर्म र अर्को शब्द छ लीला। एउटा कर्म छ, अर्को लीला छ। लीलालाई पनि दुई भागमा पनि अझै विभाजन गर्नुहुन्छ कुनै कुनै विद्वानहरूले, हैन? लीलालाई पनि विभाजन गर्नुहुन्छ। जस्तो कर्म भनेको के हो त भन्दा हामीले गर्छौँ नि जे पनि, त्यो सबै कर्म हो। हामीले कुनै फलको इच्छा राखेर केही पाउनको लागि, केही गुम्ने डरले जे पनि चेष्टाहरू, कार्यहरू गर्छौँ त्यसलाई भनिन्छ कर्म, हैन? त्यसलाई कर्म भनिन्छ। यो कर्मको के हुन्छ? फल हुन्छ। कि त राम्रो फल हुन्छ कि त नराम्रो फल हुन्छ। ध्यान दिएर सुन्नुहोस् है यो विषयलाई। कर्मको कि त राम्रो फल हुन्छ कि त नराम्रो फल हुन्छ। हामीले गर्छौँ त्यो।
र कुरा के हो भन्दाखेरि त्यो कर्म गर्नबाट हामी बच्न पनि सक्दैनौँ। हामीलाई पूर्वजन्मका कर्मका वासनाहरूले प्रेरित गर्छन् गर्नको लागि। यस्तो होइन कि म केही पनि नगरिकन बस्छु भन्न नै सक्दैनौँ। त्यसैले गीतामा भगवान श्रीकृष्णले भन्नुभयो, नहि कश्चित् क्षणमपि जातु तिष्ठति अकर्मकृत। कर्म नगरिकन एक क्षण पनि कोही बस्न सक्दैन। शारीरिक रूपमा नभए पनि मानसिक रूपमा पनि कर्म गर्छ। त यो हो कर्म। अर्को हुन्छ लीला। लीलालाई दुई भागमा विभाजन गरियो, एउटालाई भनियो चेष्टा, अर्को भनियो लीला। चेष्टा भनेको के हो भन्दा जो कर्मबन्धनबाट मुक्त हुनुभएको महापुरुषहरू हुन्, भगवत भक्तहरू, साधुहरू जो कर्मबन्धनबाट मुक्त हो, उहाँहरूले केही न केही गरिराख्नुहुन्छ नि संसारमा। त्यो गर्नु के हो त? त्यो कर्म होइन, त्यसलाई भनिन्छ चेष्टा होइन। कर्मद्वारा प्रेरित नभइकन शरीरबाट कुनै पनि क्रियाहरू हुन्छन् भने त्यसलाई भनिन्छ चेष्टा भनिन्छ। त्यो क्रिया मात्रै रह्यो, त्यसको कुनै फल हुँदैन होइन। अनि त्यो क्रियाले के गर्छ त? त्यसले जीवहरूको हित गर्छ, कल्याण गर्छ, जीवहरूको कल्याण गर्छ। त्यसले क्रिया मात्रै रहन्छ, त्यसको कुनै फल आउँदैन र त्यो कुनै सङ्कल्पपूर्वक पनि हुँदैन। जस्तो हामीले त कुनै पनि कार्यलाई सङ्कल्पपूर्वक गर्छौँ नि। गीतामा कृष्णले के भन्नुभयो? मुक्त पुरुष को हो? यस्य सर्वे समारम्भम। के भन्नुहुन्छ कृष्णले? कुनै पनि कार्यको आरम्भ नै गर्दैन जसले, त्यो मुक्त पुरुष हो। कस्तो सुन्दर छ कि भगवद् गीता। कुनै पनि कार्यको आरम्भ नै गर्दैन भनेको कार्यको आरम्भ कसले गर्छ भन्दाखेरि त्यो कार्यबाट कुनै नतिजा पाउन चाहन्छ जसले, त्यसले कार्यको आरम्भ गर्छ, सुरुवात गर्छ। अब कुनै व्यक्तिलाई केही पाउने इच्छा नै छैन संसारमा, केही पाउनु नै छैन भने उसले कुनै कार्यको आरम्भ किन गर्छ त? कार्यको आरम्भमा फल पाउने आशा हुन्छ तब मात्रै उसले गर्छ। तर साधु पुरुषहरूलाई कुनै फल पाउने आशा हुँदैन भनेपछि उहाँहरूले कुनै पनि कार्यको आरम्भ नै गर्नुहुन्न, बुझ्नु नि, आरम्भ नै गर्नुहुन्न। तर केही न केही कार्य त भइराखेको हुन्छन् भने त्यो कार्यहरूलाई के भनिन्छ? चेष्टा मात्र भनिन्छ। चेष्टा, केवल चेष्टा। जसरी एउटा सानो बालकको कार्यहरूलाई कर्म भनिँदैन, त्यसको कार्यहरूलाई चेष्टा भनिन्छ। सानो बालकले केही न केही कार्य गरिराखेको हुन्छ, कहिले उता जान्छ, कहिले यता जान्छ, घरि यताको सामान उता पुऱ्याउँछ, उताको यता पुऱ्याउँछ, के भन्छ त्यसलाई बाल चेष्टा भनिन्छ। त्यसको नाम हो चेष्टा, त्यसलाई कर्म भनिँदैन। किन? किनकि त्यसको कार्यहरूमा कुनै पनि प्रकारको सङ्कल्प हुँदैन, कुनै पनि वस्तुको प्राप्तिको लाभ हुँदैन होइन, त्यसैले त्यसलाई चेष्टा भनिन्छ। र त्यस्तै प्रकारले साधु पुरुषहरू, मुक्त साधु पुरुषहरू, सिद्ध साधु पुरुषहरू के गर्नुहुन्छ? उहाँहरूको हरेक कार्यहरू चेष्टा हुन्छन्, केवल प्रकृतिको बन्धनबाट रहित हुन्छ। र अर्को एउटा छ जसलाई भनिन्छ लीला। लीला भनेको के हो भन्दा भगवानले संसारमा आएर जे पनि कार्यहरू गर्नुहुन्छ त्यसलाई लीला भनिन्छ। अब त्यो लीलाबाट के हुन्छ त भन्दा बद्ध जीवहरूको पनि उद्धार हुन्छ, मुक्त जीवहरूको पनि उद्धार हुन्छ। दुवैको उद्धार गरिदिने सामर्थ्य जुन कार्यमा हुन्छ त्यसलाई भनिन्छ लीला होइन। हुन त मुक्त पुरुषहरूको पनि कार्यलाई पनि लीला भनिन्छ कहिलेकाहीँ होइन, शुद्ध भक्तहरूको चरित्रलाई पनि लीला भनिन्छ। तर पनि शुद्ध भक्तहरूको चरित्रमा योग मायालाई अधीनमा राखेर कार्य गर्नुहुन्न। तर भगवानले सम्भवामी आत्ममाया, आफ्नो योग मायालाई अधीनमा राखेर भगवानले कार्य गर्नुहुन्छ, त्यसैलाई लीला भनिन्छ। योग मायाको संलग्नता हुन्छ त्यसमा है त। त्यसैले हामीहरूले जे गर्छौँ त्यो कर्म हो। बद्ध जीवहरूले गरिने क्रियाहरू सबै कर्म हुन्छन्, त्यसको परिणाम हुन्छ, सुख दुःखको बन्धन हुन्छ, कर्म बन्धनको श्रृङ्खला चलिरहन्छ। यो भयो हाम्रो कर्म। मुक्त जीवहरूले गर्ने कार्यहरूलाई के भनिन्छ? केवल चेष्टा मात्रै भनिन्छ। त्यो चेष्टा उहाँहरूको सङ्कल्प रहित हुन्छ, इच्छा रहित हुन्छ, त्यसले कुनै कर्म बन्धनको श्रृङ्खला बनाउँदैन। भने भगवानले संसारमा आएर जे कार्य गर्नुहुन्छ त्यसलाई भनिन्छ लीला। किन भन्दा भगवान त यसै पनि मुक्त हुनुहुन्छ, उहाँ त सांसारिक बन्धनबाट, तर पनि उहाँको कार्यले मुक्त जीवहरूलाई पनि आकृष्ट गरिदिन्छ होइन। बद्ध जीवलाई पनि आकृष्ट गर्छ, मुक्त जीवलाई पनि आकृष्ट गर्छ र आफ्नो दिव्य भक्ति प्रदान गर्न सक्छ। त्यसैले भगवानको कार्यलाई लीला भनिन्छ। त प्रश्न के आयो भन्दा अब मुक्त जीवहरूबाट जुन पनि कार्यहरू बन्छन् संसारमा, ती कार्यहरूले के परिणाम दिन्छन् त भन्दा एउटा परिणाम दिन्छन्। त्यो के हो? बद्ध जीवहरूको हित गर्छन्, तिनीहरूले कल्याण गर्छन्। मुक्त पुरुषहरू, साधु सन्तहरूले जे पनि कार्य गर्नुहुन्छ त्यसले हित नै भइराखेको हुन्छ। उहाँहरू हिँड्नुभयो भने पनि, उहाँहरू हिँड्दाखेरि पनि त्यसले जीवहरूको हित भइराखेको हुन्छ। सोच्नु, उहाँहरू हिँड्दाखेरि पुराणहरूमा यति धेरै कथाहरू भरिएका छन् होइन।
ती कथाहरूमा यस्तो यस्तो छन् कि जहाँ साधु पुरुषहरूले मलमूत्रको त्याग गर्नुभयो सिद्ध पुरुषले भने त्यो मलमूत्रको स्पर्श गरेर किरा फट्याङ्ग्राहरू पनि मुक्त भएर चाहिँ उनीहरू स्वर्गलोक गए, कोही भगवत धाम गए कि भनेको कल्याण गरे कि गरेन। उहाँहरूको शारीरिक मलमूत्र विसर्जनको कार्यले पनि कुनै न कुनै जीवहरूको उद्धार नै गरिराखेको हुन्छ, त्यहाँ हित नै गरिराखेको हुन्छ। अब उहाँहरू विचरण गर्नुभयो, हिँड्नुभयो, हिँड्दाखेरि कति जीवहरूले उहाँलाई देखे, देख्नाले मात्रै पनि जीवहरूलाई कति ठुलो महान पुण्यको लाभ भइरहेको हुन्छ। उहाँहरू बोल्नुभयो, यतिकै बोलिदिनु भयो, तर उहाँहरू बोल्नाले पनि उहाँहरूको दिव्य ध्वनि श्रवण गरेर कति जीवहरूलाई दिव्य यो भगवत भक्तिको मार्ग प्रशस्त भइरहेको हुन्छ। त्यसैले महत विचलनम शब्द आयो, विचलनम मतलब उहाँहरू चल्नु नै, साधु पुरुषहरू महत पुरुषहरू चल्नु नै के हो त भन्दा यहाँ भन्नुहुन्छ निश्रेयसाय भगवान कल्पते, जीवहरूको कल्याणको लागि हो। साधु पुरुषहरू हर क्रियाबाट जीवहरूको कल्याण हुन्छ, जे गर्दाखेरि पनि कल्याण हुन्छ क्या उहाँहरूको। त्यसैले के भनिएको छ भन्दा तपाईँ यदि वास्तविक रूपमा भगवानसँग जीवलाई जोड्न चाहनुहुन्छ भने, प्रचार गरेर जीवहरूलाई भगवानको प्राप्ति गराउन चाहनुहुन्छ भने पहिला तपाईँले भगवत प्राप्ति गर्नुहोस् पहिला। अनि तपाईँले पहिला भगवत प्राप्ति गरिदिनु भयो भने अनि त्यसपछि तपाईँले जे पनि गर्नुहुन्छ त्योबाट जीवकै हित नै भइरहेको हुन्छ। यतिसम्म कि तपाईँ गएर हिमालयको एकान्त गुफामा गएर भगवानको ध्यानमा समाधिमा मग्न रहनुहोस्, त्यसले पनि जीवहरूको हित भइरहेको हुन्छ, त्यसले पनि जीवहरूको हित भइरहेको हुन्छ। तपाईँ हामीहरू अहिले भक्ति मार्गमा हिँडिराखेका छौँ नि, होइन?
हजुर।
जुन शक्ति तपाईँ हामीलाई मिलिराखेको छ नि, जुन ऊर्जा मिलिराखेको छ नि, वृन्दावनको एकान्त कुञ्ज निकुञ्जमा बसेर एकान्तिक भजन गर्ने साधु पुरुषहरूको प्रेरणाले नै भइरहेको छ कि खासमा। उहाँहरूले जुन भजन साधन गर्नुहुन्छ नि त्यो समष्टि जीवहरूको हित हुन्छ त्यसले। र कुनै एउटा आसुरी तत्त्वले फेरि आसुरी कर्म गर्छ भने त्यसको पनि परिणाम चराचर जगतमा जान्छ, दुवैको परिणाम जान्छ है। त्यसैले यो कुरा यहाँ बताउनु भयो, महत विचलन निर्णय। तपाईँ जस्ता महान साधु पुरुषहरू संसारमा हिँड्नु नै के हो त, अन्य जीवहरूको हितको लागि हो भनेर यस्तो प्रकारले यहाँ बताउँदै हुनुहुन्छ राय रामानन्दजीले। अब त्यसपछि यहाँ अगाडि के भन्नुहुन्छ, प्रभु कहे तुमी भागवत उत्तम तोमार दर्शन स्वभाव द्रव हैले मन। जति पनि ब्राह्मणहरू थिए त्यहाँ आएका, ती सबैको हृदय पनि एकदमै द्रवीभूत भइराखेको थियो, सबैको आँखाबाट आँसु बग्न थाल्यो। यस्ता शुष्क हृदय भएका, मरुभूमि समान जसको हृदयको स्थिति छ, त्यस्ता ब्राह्मणहरूको आँखाबाट पनि भक्तिका आँसुहरू झरेको देखेर राय रामानन्दलाई परम आश्चर्य भयो। एकदमै आश्चर्यचकित हुनुभयो कि यी व्यक्तिहरू भनेका, हेर्नुहोस् है, संसारमा कहिलेकाहीँ कर्मकाण्डहरू यी सबै गर्ने व्यक्तिहरूको मन यति साह्रो शुष्क हुन्छ कि तपाईँले गएर भक्तिको कुरा बताइदिनुहोस्, उनीहरू स्वीकारै गर्न तयार हुँदैनन्। त्यसले अनेक प्रकारका कुतर्कहरू गरेर मानिसहरू विमुख भइराखेको हुन्छन्, होइन? तर यहाँ के भइदियो, आज चैतन्य महाप्रभु र राय रामानन्दको मिलनलाई देखेर ती ब्राह्मणहरूका आँखाबाट भक्तिका आँसुहरू प्रवाहित हुन थाले। त्यो देखेर राय रामानन्द अत्यन्त आश्चर्यचकित हुनुभयो। यस्ता शुष्क मरुतुल्य हृदय भएका ब्राह्मणहरूको आँखाबाट आँसु बग्यो। प्रभु हजुरले कृपा गरेर यिनीहरूलाई भक्ति प्रदान गर्नुभयो भन्दा महाप्रभुले के भन्नुहुन्छ, होइन होइन, प्रभु कहे तुमी महाभागवतोत्तम तोमार दर्शन सवार द्रव हैले मन। चैतन्य महाप्रभुले के भन्नुभयो, होइन होइन, तपाईँ त महाभागवतमा पनि उत्तम हुनुहुन्छ। राय रामानन्दलाई भन्नुहुन्छ महाभागवतोत्तम, महाभागवतहरूमा पनि उत्तम हुनुहुन्छ तपाईँ। हे राय रामानन्दजी, तपाईँको दर्शनले गर्दाखेरि उनीहरूको हृदय द्रवीभूत भएको हो। किनकि तपाईँ जस्ता साधु पुरुषहरूको दर्शनले मात्रै पनि भक्ति दान गर्न सक्छ जीवहरूलाई। त्यसैले के भन्यो चैतन्य चरितामृतमा, कृष्ण भक्ति जन्म मूल है साधुसङ्ग। कृष्ण भक्ति हृदयमा जन्मिनको लागि त्यसको लागि मूल कारण के हो त भन्दा साधुसङ्ग हो। साधुसङ्ग बाहेक अरू कुनै पनि कारणले भक्ति प्राप्त हुँदैन कसैलाई पनि, कुनै पनि कारणले। त्यही कारणले भगवानले आफ्ना दिव्य साधु सन्तहरूलाई घुमाउनुहुन्छ चारैतिर, ताकि हामी जस्ता बद्ध जीवहरूले उहाँहरूको सङ्ग प्राप्ति गरौँ र भक्तिको लाभ लिन सकौँ भनेर। महाप्रभुले के भन्नुभयो, तुमी महाभागवत उत्तमोत्तम भन्नुभयो। महाभागवतहरूमा पनि उत्तम किन भन्नुभयो त भन्दा कृष्ण लीलामा राय रामानन्द विशाखा सखी हुनुहुन्छ, उहाँ सखी हुनुहुन्छ उहाँ चाहिँ।
अनि उहाँ विशाखा सखीलाई जति राधाकृष्णको तत्त्वको बारेमा कसलाई थाहा छ, उहाँमा जति भक्ति अरू कसमा होला। त्यही कारणले भन्नुभयो महाभागवतहरू त छन् संसारमा, तर ती महाभागवतहरूमा पनि उत्तम महाभागवत हुनुहुन्छ तपाईँ, राय रामानन्दलाई भन्नुहुन्छ। अनि तपाईँ जस्ता महापुरुषहरूको दर्शनले कृष्ण भक्ति प्राप्त हुन्छ सबैलाई। त्यही कारणले मैले बारम्बार यही कुरा भन्छु, जीवनमा यदि भक्ति चाहिएको छ भने साधु पुरुषहरूको सङ्ग गर्नुपर्दछ। साधु पुरुषहरूको सङ्गबाट नै भक्ति पाइन्छ, अरू कुनै चिजबाट पाइँदैन भक्ति। साँच्चै नै कुनै कुराबाट पाइँदैन क्या। तपाईँ तीर्थ यात्रा गर्नुहोस् है, तपाईँ गएर गङ्गा स्नान गर्नुहोस्, यो गर्नुहोस्, दान गर्नुहोस्, पुण्य कर्म गर्नुहोस्, केहीबाट पनि भक्ति उत्पन्न हुँदैन। भक्ति उत्पन्न त केवल साधु सङ्गबाट हुन्छ, साधु कृपाबाट मात्रै हुन्छ है। त्यसैले अधिकभन्दा अधिक जीवनमा साधु सङ्गको लाभ मिलोस्, साधु सङ्गको लाभ मिलोस्, यही नै सबैभन्दा ठुलो हामीहरूको उद्देश्य हो। र आनेर का कथा आमी मायावादी सन्यासी, आमी हतोमार स्पर्शे कृष्ण प्रेम भाषी। यहाँ महाप्रभुले के भन्नुभयो भन्दा अरू त कुरै छोडिदिनुहोस् हे राय रामानन्दजी, आनेर को कथा अरूको त कुरै छोडिदिनु, आमी मायावादी सन्यासी, म स्वयं मायावादी सन्यासी हुँ महाप्रभु भन्दै हुनुहुन्छ होइन। अहिर तोमार स्पर्शे कृष्ण प्रेम भाषी, अहिले आएर तपाईँको स्पर्श गरेर आलिङ्गन गरेँ नि जब मैले, तब तुरुन्तै मेरो मनमा कृष्ण प्रेमको जागृत भएको छ। म जस्तो मायावादी शुष्क सन्यासीलाई कृष्ण प्रेमको सौभाग्य कहाँ थियो र, तर तपाईँको आलिङ्गन र तपाईँको दर्शनले गर्दा कृष्ण प्रेम जागृत भयो मलाई भनेर भन्दै हुनुहुन्छ चैतन्य महाप्रभु होइन। चैतन्य महाप्रभुले आफूलाई मायावादी सन्यासी किन भन्नुभयो? उहाँले वैष्णवी दीक्षा श्री ईश्वरपुरीसँग लिनुभएको थियो होइन, तर सन्यास उहाँले केशव भारतीसँग लिनुभएको थियो। शङ्कर परम्पराका सन्यासी केशव भारतीजीसँग उहाँले सन्यास लिनुभएको थियो। र केशव भारतीजी अहिले वर्तमानमा जगन्नाथपुरीको जुन गोवर्धन मठ छ नि शङ्कराचार्य परम्पराको, त्यो गोवर्धन मठको परम्पराको सन्यासी हुनुहुन्थ्यो केशव भारती होइन। गिरी, पुरी, भारती, सरस्वती, वन, तीर्थ, आश्रम यी सबै उपाधिहरू प्राय गरेर हुन त उपनिषदहरूमा, सन्यास उपनिषद आदिहरूमा सन्यासीहरूको लागि यी उपाधिहरू भनिएको छ, तर यी उपाधिहरूको प्रयोग विशेष गरेर शङ्कर परम्पराका सन्यासीहरूले गर्ने गर्छन्। त्यसमा सर्वोत्तम कोटिको जो सन्यासीहरू हुन्छन् उनीहरूलाई सरस्वती उपाधि दिइने गरिन्छ, सरस्वती होइन। त्योभन्दा अलिक कम स्तरको सन्यासीहरू जसलाई भारती भनिन्छ, पुरी भनिन्छ, त्योभन्दा अझैलाई गिरी भनिन्छ, त्यसपछि मुनिकोलाई, सबैभन्दा मुनिकोलाई भारती भनिन्छ। त भारती नाम सन्यासी जो केशव भारती हुनुहुन्थ्यो उहाँसँग चैतन्य महाप्रभुले सन्यास लिनुभएको थियो शङ्कर परम्पराको। त्यसैले आज पनि शङ्कर परम्पराका व्यक्तिहरूले भन्ने गर्छन् चैतन्य महाप्रभु हाम्रो सम्प्रदायको हुनुहुन्थ्यो भनेर, अहिले पनि भन्ने गर्छन् चैतन्य महाप्रभुले, किनकि सन्यास दीक्षा त शङ्कर पीठबाटै लिनुभएको थियो हो नि त, शङ्कर परम्पराकै व्यक्तिसँग। त्यसैले उनीहरूले भन्छन् चैतन्य महाप्रभु त हाम्रो सम्प्रदायका हुनुहुन्छ भनेर भनेका भिडियोहरू पनि तपाईँले युट्युबहरूमा देख्न पाउनुहुन्छ होइन। हाम्रो सम्प्रदायको हुनुहुन्छ, गौडीहरूले लिएर गए पनि भन्छन् होइन, गौडीहरूले उता लिएर गए तर चैतन्य महाप्रभु हाम्रो परम्पराको हुनुहुन्थ्यो भनेर पनि भन्ने गर्छन्। ठिक छ, सन्यास उहाँले त्यहाँबाट लिनुभएको थियो। त्यसैले शङ्कर परम्पराका सन्यासीहरूलाई मायावादी सन्यासी भनिन्छ है त। र फेरि म हजुरहरूलाई भन्छु, यो मायावादी भनेको कुनै गाली गरेको शब्द होइन। मायावादी भनेको एउटा सिद्धान्तलाई लिएर हिँड्ने व्यक्तिहरूलाई मायावादी भनेको, जसले मायाको तत्त्वलाई स्वीकार गर्नुहुन्छ उहाँहरूलाई मायावादी भनेको। त मायावादी सन्यासी हुनुहुन्थ्यो केशव भारतीजी। हाम्रो गौडीय परम्परामा एउटा प्रसिद्धि के छ भन्दा, जति बेला सन्यास दीक्षा लिँदै हुनुहुन्थ्यो केशव भारतीजीसँग चैतन्य महाप्रभुले, सन्यासको समयमा एउटा महावाक्यको उपदेश गरिन्छ कानमा सन्यास लिँदाखेरि। महावाक्य भनेको के हो? वेदहरूमा चारवटा महावाक्यहरू छन्। ती महावाक्यहरू के के हुन्? तत्त्वमसि, अयमात्मा ब्रह्म, प्रज्ञानम ब्रह्म, अहम ब्रह्मास्मि, यो चारवटा महावाक्यहरू हुन्छन्। त महावाक्यको उपदेश गर्नु पर्दछ कानमा सन्यासीलाई, गुरुले सन्यास दिँदा। र त्यति बेला मुख्यतया गोवर्धन मठपुरीको महावाक्य, जस्तो शङ्कराचार्यले चारवटा पीठहरू मठहरू स्थापना गर्नुभएको छ, त्यो चारवटा मठहरू चारवटा वेदहरूसँग, चार आम्नाय परम्परासँग सम्बन्धित छ र त्यो चारवटा मठहरूको अलग अलग महावाक्य हुने गर्छ क्या।
त्यसमध्ये जुन गोवर्धन पीठ छ पुरीको, त्यसको महावाक्य तत्त्वमसी हुन्छ। ज्योतिष पीठ छ जुन उत्तराखण्डमा, त्यसको महावाक्य प्रज्ञानम ब्रह्म हो, हैन। अनि शारदा मठको अहम ब्रह्मास्मि, शारदा मठको र द्वारका मठको प्रज्ञानम ब्रह्म, यसरी चारवटा महावाक्यहरू हुने गर्छन्। चारवटा अलग अलग वेदहरूसँग सम्बन्धित हुन्छन् के। त त्यसमा के हुन्छ, त्यो मठको चाहिँ गोत्र हुन्छ, अनि त्यो मठको कुलदेवी पनि हुने गर्छ, होइन, त्यो मठ परम्परामा। अनि आराध्य देव पनि हुने गर्छ। जस्तो पुरी पीठको के हुन्छ, कुलदेवी विमला देवी हुनुहुन्छ, आराध्य भगवान जगन्नाथजी हुनुहुन्छ। यसरी चाहिँ शङ्कर मठ जुन छ जगन्नाथपुरीको त्यस्तै हो। त्यस्तै गरेर ज्योतिष पीठमा त्यहाँको पनि जो आराध्य देव हुनुहुन्छ उहाँ बद्रीनारायण भगवान हुनुहुन्छ, द्वारकाको द्वारकानाथ भगवान हुनुहुन्छ। त यसरी त्यहाँको अलग त्यस्तो सिस्टम छ, प्रक्रिया छ, जुन मठाम्नाय अनुशासनम नाम गरेको ग्रन्थमा चैतन्य श्री आदिगुरु शङ्कराचार्यजीले बताउनु भएको छ। त्यो विधिहरू छन्। र त्यो विधि अनुसार जुन मठको सन्यासीसँग तपाईँ सन्यास लिँदै हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ, त्यो मठ अनुसार तपाईँलाई महावाक्यको उपदेश गर्नुहुन्छ। अब यहाँ चैतन्य महाप्रभुले केशव भारतीजीसँग सन्यास लिँदै हुनुहुन्थ्यो, त्यति बेला महावाक्य उहाँले उपदेशबाट प्राप्त गर्नुहुन्थ्यो तत्त्वमसी। तत्त्वमसी छान्दोग्य उपनिषदको वचन हो यो, हैन, ऋग्वेदसँग सम्बन्धित छ। स एषो अणुम एतदात्ममिदं सर्वं स आत्म तत्त्वमसी श्वेतकेतु, यस्तो वचन छ, त्यहाँबाट आउँछ तत्त्वमसी। त अब यो तत्त्वमसीको वाक्यको अर्थ के हुन्छ भन्दा तत्त्वम असि, त्यो तिमी हौ, त्यो मतलब तत् मतलब ब्रह्म, त्वम भनेको तिमी, जीव, असि हौ, त्यो ब्रह्म तिमी नै हौ, तिमी नै त्यो ब्रह्म हौ, तिमी भन्दा अलग चिज होइन भन्ने अर्थ हुन्छ त्यो महावाक्यको। अब यो महावाक्यको उपदेश लिनुपर्ने थियो। तब हाम्रो गौडीय परम्परामा प्रसिद्ध के छ भन्दा चैतन्य महाप्रभुले केशव भारतीलाई पहिले कानमा, उहाँले कानमा दिनुभन्दा पहिले केशव भारतीको कानमा महाप्रभुले तत्त्वमसीको अर्थ बताइदिनु भयो। तत्त्वमसीको अर्थ वैष्णव आचार्यहरू अनुसार, मध्वाचार्यजी अनुसार तस्य त्वम असि हुन्छ के, षष्ठी तत्पुरुष समास गर्नुहुन्छ मध्वाचार्यजीले। तत्त्वम असि मतलब तस्य त्वम असि, तिमी उसैको हो, मतलब तिमी ब्रह्मको अंश हो भन्ने अर्थ लाग्छ कि त्यसको, वैष्णव अर्थ अनुसार यस्तो हुन्छ। त चैतन्य महाप्रभुले के गर्नुभयो, कानमा, केशव भारतीको कानमा भनिदिनु भयो, गुरुजी हजुरले मलाई तत्त्वमसी महावाक्यको अर्थ दिँदै हुनुहुन्छ नि होइन भन्दा, अँ हो, अनि तत्त्वमसीको अर्थ तस्य त्वम असि यसरी बताउँदै हुनुहुन्छ नि भनेर पहिला दीक्षा दिनुभयो क्या महाप्रभुले कानमा, पहिला आफूले दिनुभयो, वैष्णव अर्थ बताउनु भयो। अनि त्यसपछि त्यो उहाँको कानबाट जान बित्तिकै हृदयमा स्थापित भयो केशव भारतीको। अनि उहाँले फेरि दोहोऱ्याएर त्यही मन्त्र हो, यही हो भनेर उहाँले तत्त्वमसीको अर्थ तस्य त्वम असीको रूपमा नै उपदिष्ट गर्नुभयो चैतन्य महाप्रभुलाई भनेर यस्तो हाम्रो गौडीय परम्परामा प्रसिद्ध छ। त जे होस्, चैतन्य महाप्रभुले केशव भारतीजीसँग सन्यास लिनुभएको थियो। त्यसैले उहाँको गणना शङ्कर परम्पराकै सन्यासीहरूकै मध्ये हुने गर्थ्यो। चैतन्य महाप्रभुको गणना शङ्कर परम्पराकै सन्यासीहरूमा हुने गर्थ्यो कि त्यो समयमा पनि, किनकि त्यहाँ उहाँ त्यहाँको परम्पराको सन्यासी हुनुहुन्थ्यो भनेपछि हुनुहुन्थ्यो, त्यसमा कुनै यताउता खिचतान गर्नु जरुरी छैन, त्यही परम्पराबाट लिनुभएको थियो। अनि फेरि अर्को के भन्दा चैतन्य महाप्रभुले श्रीधर स्वामी पादजीको भाष्यलाई मूल मान्नुभयो भागवतमा। अब श्रीधर स्वामीजी को हुनुहुन्छ त भन्दा उही पुरी पीठकै 116औं शङ्कराचार्यजी हुनुहुन्थ्यो त्यो समयमा। जगन्नाथ पुरीको पुरी पीठका शङ्कराचार्य जति पनि हुनुभयो त्यहाँ, त्यसमध्ये 116औं शङ्कराचार्य हुनुहुन्थ्यो श्रीधर स्वामी पाद। र उहाँले भागवतमा टीका लेख्नुभयो भावार्थ दीपिका भनेर। चैतन्य महाप्रभुले त्यसलाई सबैभन्दा प्रमाणिक टीका मान्नुभयो र त्यसैको अनुसरण गर्नुपर्छ भन्नुभयो। र यसबाट पनि उनीहरूलाई अहिले वर्तमानको समयमा पनि उनीहरूलाई बल मिल्छ कि होइन चैतन्य महाप्रभु त हाम्रो परम्पराको हुनुहुन्थ्यो भनेर यताउता कुराकानी गर्छन् उनीहरू। त यसरी त त्यसैले यहाँ भन्दै हुनुहुन्छ हामी मायावादी सन्यासी। अर्को अर्थ के पनि हुन्छ यसमा भन्दा चैतन्य महाप्रभुले दैन्यतापूर्वक भन्दै हुनुहुन्छ कि हेर, मायावादी सन्यासी व्यक्तिहरू जसले केवल ब्रह्मचिन्तन मात्रै गर्दछन्, उनीहरूको शुष्क हृदय हुन्छ, त्यस्ता व्यक्तिहरूलाई पनि यदि तपाईँ जस्तो महान वैष्णव भक्तको सङ्ग मिल्यो भने बल्ल उनीहरूले हरिभक्ति कृष्ण भक्ति प्राप्त गर्दछन्, नत्र सम्भावना छैन, हैन। त्यसैले त्यस्ता महान सन्यासीहरू जसले संसारलाई तिनका समान छोडेर एक झट्कामा छोडेर उनीहरू वैराग्य धारण गर्दछन्, उनीहरूको चित्त अत्यन्त पवित्र निर्मल हुन्छ उनीहरूको, होइन।
त्यस्ता निर्मल हृदय भएका व्यक्तिहरूलाई पनि वैष्णवको स्पर्श भएर मात्रै भक्ति प्राप्त गर्दछन् भने अरूको त के कुरा गर्नु भन्ने सिद्धान्त बताउन खोज्दै हुनुहुन्छ महाप्रभुले। त्यसैले भन्नुहुन्छ, म त मायावादी सन्यासी थिएँ, शुष्क हृदय थियो, तर आज तपाईँको स्पर्शले मलाई कृष्ण प्रेम प्राप्ति भयो। यस्तो भन्दै हुनुहुन्छ चैतन्य महाप्रभु, हैन। अनि एत जानी कठिन मोर हृदय शोधिते, सार्वभौम कहिले न तोमार मिलिते। अनि के भन्दै हुनुहुन्छ, हो म मायावादी सन्यासी थिएँ, मेरो हृदय एकदम कठोर वज्र समान थियो, शुष्क थियो। यो कुरालाई देखेर सार्वभौम भट्टाचार्यले मलाई पहिले भनिदिनु भएको थियो कि तपाईँ गएर राय रामानन्दसँग भेट्नुहोला, किनकि भट्टाचार्यले ममाथि कृपा गर्न चाहनुहुन्थ्यो कि म जस्तो मायावादी राय रामानन्दसँग भेटेँ भने बल्ल मैले केही कृष्ण प्रेम प्राप्त गर्थेँ कि भनेर, आज मलाई प्राप्त भयो भनेर आनन्दित हुनुहुन्छ चैतन्य महाप्रभु, होइन। यस्तो प्रकारले सार्वभौम कहिले न तोमार मिलित, सार्वभौम भट्टाचार्यले तपाईँसँग भेट्न भन्नुभएको थियो। यही मत दोहे स्तुति करे दुहार गुण, दोहे दोहार दर्शन आनन्दित मन। यस्तो प्रकारले एकले अर्कोको प्रशंसा मात्रै गरिराख्नु भएको छ। राय रामानन्दले भन्नुहुन्छ, प्रभु हजुरले कृपा गरेर मलाई एकदम कृतार्थ गर्नुभयो। चैतन्य महाप्रभुले भन्नुहुन्छ, होइन तपाईँले कृपा गरेर मलाई कृतार्थ गर्नुभयो। यसरी परस्पर एकले अर्कोलाई यो कृष्ण प्रेमको लागि श्रेय दिँदै हुनुहुन्छ। दुवैजना त्यो कृष्ण प्रेमको आनन्दमा उन्मत्त भइराख्नु भएको छ, होइन। यही नै वैष्णवहरूको खासमा कल्चर हो। वैष्णवहरूको कल्चर के हो त भन्दा एकले अर्कोको जेन्युइन कुराको प्रशंसा गर्नु, जे हो त्यो कुराको प्रशंसा गर्नु, यही नै वैष्णव कल्चर हो, एउटा संस्कृति हो, होइन। प्रशंसा गर्नुपर्दछ हामीले। प्रशंसा भनेको फेरि अति स्तुति, त्यो नभएको कुरा पनि बढाइ चढाइ गरेर उ गर्नु, त्यो चाप्लुसी गर्नु, त्यस्तो भन्न खोजेको होइन। के गर्नुपर्दछ त भन्दाखेरि एकले अर्कोलाई निरन्तर उत्साह प्रदान गर्नुपर्छ व्यवहारिक धरातलमा पनि, होइन। यो कुरा एकदमै महत्त्वपूर्ण छ, यस्तो हुनुपर्दछ। हेन काले वैदिक एक वैष्णव ब्राह्मण दण्डवत करी कैल प्रभु र निमन्त्रण। यसरी दुवैजना चर्चा परिचर्चा गरिराख्नु भएको थियो। ठिक त्यही समयमा एकजना वैदिक ब्राह्मण त्यहाँ आइपुगे, एक वैष्णव ब्राह्मण त्यहाँ आइपुगे र आएर चैतन्य महाप्रभुलाई प्रणाम गरेर उनले भने, प्रभु आज मेरो घरमा हजुरले भिक्षा प्राप्त गर्नुहोस्, मेरो घरमा भोजन प्राप्त गर्नुहोस् भनेर यसरी महाप्रभुलाई आमन्त्रण गरे, उनले निमन्त्रणा दिए है। किन भन्दाखेरि साधु पुरुषहरूलाई भेट्न बित्तिकै आफ्नो घरमा आमन्त्रित गरेर यदि तपाईँले भोजन ग्रहण गराउनु भयो भने है, त्यसको त के लाभ हुन्छ त्यो भनेर साध्य छैन, यो हुनुपर्छ। तर साधु पुरुषहरू घरमा आएर खानको लागि पनि त्यो अनुसारको पवित्रता घरमा त हुनुपर्छ कि पर्दैन, होइन? त्यसैले गृहस्थहरूको चुलो चौकोलाई शुद्ध राख्नु भन्छन् क्या, शुद्ध राख्नु। कतिको शुद्ध राख्नु अरे भन्दा यतिको शुद्ध राख्नु कि कुनै पनि साधु सन्त तपाईँको घरमा आएर पानी पिउन सकोस् कमसेकम। तर अहिलेको समयमा नि घरको अन्न खाने त कुरो छोडिदिनु, पानी पिउने पनि शुद्धता छैन गृहस्थहरूको घरमा, प्रायः जसो पानी पिउने शुद्धता पनि छैन। सामान्य सामान्य सदाचारलाई पनि पालन गर्दैन, हो कि होइन? घरको चुलो चौकोलाई शुद्ध राख्नु एकदमै जरुरी छ। अब के भन्नु, धेरै कुराहरू छन्। यति अपवित्र अवस्थामा खाना पकाइराखेको हुन्छ, भगवान्लाई भोग लगाएर खाँदैन कतिले। अब भगवान्लाई भोग लगाउनको लागि शुद्धताले भोजन बनाउनु पर्छ, शुद्ध दशामा भोजन बनाउनु पर्छ। आजकल अब अहिलेको यो मोडर्न टाइममा अधिकांश महिलाहरूले मासिक धर्मलाई पनि राम्रोसँग पालन गर्दैन, उनीहरू सबै समय उनीहरूले पकाइराखेको हुन्छ भोजन। अब त्यस्तो दशामा कुनै साधु आएर तपाईँको घरको अन्न खायो भने के हुन्छ? त्यो साधुको धर्म भ्रष्ट हुन्छ र एउटा साधुको धर्म भ्रष्ट गरेको अपराध तपाईँको टाउकोमा आयो भने अनि के हुन्छ त्यसपछि परिणाम, बुझ्नुभयो नि? त्यही कारणले घरमा माताजीहरूको मासिक धर्मको अवधिमा पुरुषहरूले घरमा खाना पकाउनु पर्छ, किचनको सबै काम उनीहरूले सम्हाल्नुपर्छ। यति साना साना जुन सद आचरणहरू छन् यिनीहरूको पालन नगरेसम्म फेरि काम बन्दैन। सामान्य सामान्य कुराहरू हुन् यिनीहरू। र जुन कुरा हामी नेपाल भारतमा जन्मिएका हुर्किएका मान्छेको लागि ठुलो कुरा, नयाँ कुरा, नौलो कुरा र एकदमै कठिन कुरा पनि होइनन्, होइन? सामान्य यी राख्नुपर्छ, यी मर्यादाहरू राख्नुपर्छ। वृन्दावनकै एकजना साधुले भन्दै हुनुहुन्थ्यो कि अहिले गृहस्थहरूको हालत यस्तै छ कि घरमा गएर, कसैको घरमा गएर पानी खान सक्ने स्थिति छैन।
कति गृहस्थ मान्छेहरू, वैवाहिक जीवनका मान्छेहरू भ्रूण हत्या गरिराखेका हुन्छन्। भ्रूण हत्या गर्नेको घरको गएर पानी खायो भने त्यो भ्रूणको हत्याको दोष कसको टाउकोमा जान्छ, होइन? त्यस्तो व्यक्तिहरूको घरको त हेर्दा पनि नहेर्नु भन्छन्, त्यस्तो घरमा गएर कसरी पानी खानु, अब विचार गर्नु न। त्यही कारणले गर्दा साधु सन्तहरू यदि आएर हाम्रो घरमा आएर होइन, कुनै सङ्कोच बिना निसङ्कोच भएर यदि भोजन ग्रहण गर्नुहोस् भन्ने चाहनुहुन्छ भने घरको सामान्य आधारभूत जुन शुद्धिकरणहरू छन् तिनीहरूमा ध्यान दिनुपर्छ, तिनीहरूमा त्यो गर्नुपर्छ। यस्तो होइन कि हामी त वैष्णव हो, वैष्णवहरू भएपछि केही जे गर्दा नि हुन्छ, केही हुँदैन भन्ने होइन है, मन लाग्दी गर्नु हुँदैन। त्यसैले शुद्धता एकदमै जरुरी छ, वैष्णवता जरुरी छ। त यहाँ एकजना ब्राह्मण वैष्णव आउनुभयो, आएर दण्डवत गरेर भगवानलाई निमन्त्रणा गर्नुभयो। चैतन्य महाप्रभुले के गर्नुभयो? निमन्त्रण मानिल तारे वैष्णव जानिया, निमन्त्रण मानिले तारे वैष्णव जानिया। चैतन्य महाप्रभुले निमन्त्रणलाई स्वीकार गर्नुभयो। किन भन्दा वैष्णव जानिया, वैष्णव हो भन्ने जानेर उहाँले निमन्त्रणलाई स्वीकार गर्नुभयो। केवल ब्राह्मण हो भनेर होइन, ब्राह्मण हुनु मात्रै पर्याप्त थिएन, वैष्णवताको संस्कार पनि जसमा छ। जो व्यक्ति वैष्णव छ, भगवानलाई भोग लगाएर त खाने हुनु पर्यो नि त, नत्र चैतन्य महाप्रभु त वैष्णव हुनुहुन्छ। अब एउटा ब्राह्मण छ, त्यो अवैष्णव छ, उसले भोग पनि लगाउँदैन भने त्यस्तोको घरमा गएर कहाँ खानुहुन्छ त उहाँले? त्यसैले वैष्णव पनि हो, ब्राह्मण पनि हो भनेपछि ठिक छ। ब्राह्मण हो भनेपछि उसको अन्न शुद्ध छ, आचरण शुद्ध छ, घरको भान्सा किचन सबै शुद्ध छ। वैष्णव हो भनेपछि उसले भोग पनि लगाउँछ, प्रसाद खान पाइयो नि त, होइन? त वैष्णव जानेर अनि चैतन्य महाप्रभुले निमन्त्रणलाई स्वीकार गर्नुभयो, बुझ्नुभयो नि? त्यसैले केवल ब्राह्मण हुनु मात्रै पर्याप्त छैन, वैष्णव हुनुपर्छ। वैष्णवीय सदाचार यति शुद्ध हुन्छ, यति पवित्र हुन्छ कि भगवान स्वयं त्यस्तो वैष्णव सदाचार सम्पन्न व्यक्तिको घरमा गएर भोजन ग्रहण गर्न चाहनुहुन्छ, होइन? एकदमै शुद्ध हुन्छ कि वैष्णवहरूको त हर कार्यहरू कति शुद्ध हुन्छ हेर्नु न। एकपटक म प्रचार गर्न जाँदाखेरि नेपालमा एउटा ठाउँमा एकजना गृहस्थ दम्पतिले बोलाउनु भयो र भन्नुभयो कि नयाँ हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि प्रभुजी हामी पुरै वैष्णव सदाचारमा रहन चाहन्छौँ, हजुरले हामीलाई निसङ्कोच सबै वैष्णव सदाचार सिकाइदिनुहोस्, किचनकोदेखि लिएर घरको सबै सिकाइदिनु, पुरै पालन गर्न चाहन्छौँ हामी। हजुरले यस्तो नगर्नुहोस् कि यो त पालन गर्न सक्दैनन् होला भनेर त्यसलाई नछोड्नुहोस्, सबै बताइदिनुहोस् भनेपछि हो तयार हुनुहुन्छ हजुरहरू, म त फेरि पुरै बताइदिन्छु नि भनेर भने। अँ एकदमै एकदमै पुरै तयार छौँ हजुर, बताइदिनु, ल हुन्छ त्यसो भए बताउँछु भनेर। अनि त्यसपछि उहाँहरूको सबभन्दा पहिला किचन शुद्ध गरी होइन, किचनमा अब कस्तो थियो, भित्र किचनमा त्यहीँ पकाउने त्यहीँ बसेर खाने त्यस्तो थियो। अनि कोठाहरू थिए घरमा, अनि मैले कस्तो नियम बनाइदिएँ भन्दा किचनमा के गर्नुहोस् तपाईँले, केवल पकाउनुहोस् मात्रै, खाने कोठा यो छुट्टै बनाउनुहोस् भनेर खाने कोठा छुट्टै बनाइयो। अब यो किचन भगवान्को किचन भयो होइन, यसमा तपाईँहरू पकाउँदाखेरि स्नान नगरिकन प्रवेश नगर्नुहोस् भनेर अनि त्यो नियम राखियो। अनि त्यसपछि उहाँहरूसँग गङ्गाजल रहेछ, एउटा बाटामा गङ्गाजल हालेर त्यो किचनका भाँडाहरू सबैलाई पवित्र गराइयो, त्यसमा डुबाएर होइन, डुबाएर पवित्र बनाइयो। त्यसपछि अब भित्र तपाईँहरू यहाँ पकाउँदाखेरि स्नान गरेर आउनुहोस् भनेर भनियो। त्यसपछि वैष्णवहरू जब आउनुहुन्छ तपाईँहरूको घरमा, भक्तहरू बेला बेलामा आइराख्नुहुन्छ प्रचार गर्दै घुम्दै, उहाँहरूलाई खुवाउनको लागि पनि तपाईँहरूसँग पात्र हुनु पर्यो कि परेन? कि आफैले खाइराखेको थालमा खुवाउनुहुन्छ अथवा कि पेपर प्लेटमा खुवाउनुहुन्छ? त्यस्तो त राम्रो होइन। वैष्णवहरूलाई धातुको पात्रमा भोजन ग्रहण गराउनु पर्यो नि त। अब आजकल त धेरैलाई थाहा हुँदैन यस्तो यस्तो सामान्य कुराहरू, अब पेपर प्लेट किनेर लिएर आयो, खायो फालिदियो हिँड्यो त्यस्तो। अरे बाबा, वैष्णवहरूले खाइसकेपछि त्यो पात्रलाई लगेर तपाईँले शुद्ध गर्नुभयो, धुनुभयो र त्यो पात्रहरूलाई घरमा राख्नुभयो भने तपाईँको सौभाग्य वृद्धि हो नि, होइन? सो त्यसैले पात्रहरू नयाँ भाँडाहरू लिएर आउनु, थालहरू, कचौरा, गिलास, एउटा थाल एउटा गिलास र एउटा कचौरा कमसेकम 10वटा जति लिएर राख्नुहोस् भन्यो। तुरुन्तै लिएर आउनुभयो, राख्नुभयो छुट्टै, केवल भक्तहरू आउँदाखेरि मात्रै त्यो पात्रहरूमा भोजन ग्रहण गराउने होइन। अनि भक्तहरू आउँदाखेरि बस्नको लागि तपाईँको लागि अलग रुमहरू छन् नि त, त्यहाँ कोठाहरू थिए कि उहाँको घरमा। ल यो एउटा कोठा अतिथि आउँदाखेरि पनि यहाँ बसाल्नुहोस् र वैष्णवहरू भक्तहरू आउँदाखेरि पनि यहाँ बसाल्नु, सब उहाँहरूले। अनि त्यसपछि बिहान तपाईँहरू ठिक 3 बजे उठेर 3:30 बजे माला हातमा आउने गरेर जप गर्न बस्नुपर्छ। बताएँ मैले, पति पत्नी दुवैजना हुनुहुन्थ्यो, ल ल हुन्छ त्यो पनि गर्छु। त्यही दिनदेखि सुरु गर्नुभयो। 3 बजे उठेर स्नान सिस्नान यताउता गरेर 3:30 माला हातमा लिएर, अनि उहाँहरूको कपडाको पसल छ कि, कपडाको पसल, अब उहाँहरूले कपडाको पसललाई 7 बजेसम्ममा त खोलिसक्नुपर्छ पसललाई, होइन, कमसेकम 7 बजेसम्म खोल्नुपर्छ। अनि त्योभन्दा अगाडि फेरि बालबच्चाहरू स्कुल जाने हुन्छन्, उनीहरूलाई पकाउने खुवाउने गरेर त्यो उनीहरूलाई पठाइ पनि सक्नुपर्छ। भनेपछि 3:30 बजे माला हातमा आएर जप गरेपछि ढिलोमा 5 बजेसम्म त उहाँहरूको माला सकिन्छ, 16 माला। अनि 5 बजे किचनमा प्रवेश गर्यो, पकाएर उ गरेर सबै कार्यहरू सकिने, एउटा पुरै अनुशासन बन्यो कि। अनि उहाँहरूले त्यो गर्न सुरु गर्नुभयो, होइन। यो घटना हो, लगभग 7 वर्ष पुरानो घटना हो र आजसम्म पनि उहाँहरूले त्यो गरिराख्नु भएको छ, त्यही सिस्टमले पालन गरिराख्नु भएको छ, एकदम शुद्धताले उहाँहरूले गर्नुहुन्छ। अहिले दीक्षा पनि भइसक्यो उहाँहरूको, दीक्षा पनि लिनुभयो दुवैजनाले, होइन, एकदम राम्रोसँग साधन भजन गरिराख्नु भएको छ। यो वैष्णवहरूको अलिक त्यहाँ के भन्नुभएको थियो भन्दा, हामीहरूले यो सबै पालन गरेको देखेर, यो शुद्धताहरू यो सबै गरेको देखेर धेरै मान्छेहरू अटोमेटिक जोडिन आइपुगे। ए यस्तो निष्ठामा हामीलाई पनि बस्ने इच्छा छ, हामी पनि बस्न मिल्छ कि मिल्दैन भन्दै आए। उहाँहरूले नै त्यही सिकाउनु भयो अरूहरूलाई, जुन मैले उहाँहरूलाई सिकाएको थिएँ। गर्दा गर्दा 5-7 घरहरू त यत्तिकै जोडियो उहाँहरूसँग भक्तिमा। उनीहरू कि मान्छेलाई त्यो खास जसको हृदयमा अलिकति पनि शुद्धता छ, सात्विकता छ, उनीहरूलाई तुरुन्तै आकृष्ट गर्छ वैष्णवीय सदाचारले, तुरुन्तै आकृष्ट गर्छ है। सो यसरी वैष्णवहरू एकदम सदाचार सम्पन्न हुन्छ। भक्तहरू भनेको त्यो फोहोरी, त्यो जे पनि गरेको छ, जे पनि खाएको छ, जति बेला नि खाएको छ, जे पनि के जति बेला पनि मुख चपाएको चपाई बाख्रा जस्तो त्यस्तो हुँदैन। वैष्णव भनेको एकचोटि भगवान्लाई भोग लगायो, खायो, सक्यो, होइन। बिचमा केही पनि कुराहरू आयो भने भोग नलगाइकन खाँदैन उसले। आफूले गृहस्थले घरमा त्यही मात्रै खान्छ जति भगवान्लाई भोग लागेको छ, त्यही मात्रै खान्छ जुन भगवान्लाई भोग लागेको छ, होइन। यस्ता सदाचारहरू हुन्छ वैष्णवको। त यस्तो सदाचारी वैष्णवहरू यदि भयो भने अनि माताहरूको अशुद्धिको समयमा किचनमा प्रवेश नगर्ने, होइन। त्यो 4-5 दिनसम्म माताजीहरूलाई किचनमा एकदमै विश्राम, छुट्टी। त्यो बेलामा पुरुषहरूले किचनको सबै काम सम्हाल्नु पर्यो, पुरुषहरूले सम्हाल्ने। अनि त्यसपछि चौथो दिनको स्नानपछि माताजीहरू किचनमा प्रवेश गर्न सक्छन्, होइन। त्यसरी चाहिँ अनि भगवानको लागि चाहिँ अझ पाँचौँ दिनको शुद्धि मानिएको छ। त यसरी चाहिँ यस्तो प्रकारले हामीले शुद्धता पालन गर्यौँ भने कुनै न कुनै दिन त्यो समय आउनेछ जब हामीले महाभागवत वैष्णवहरूलाई पनि भोजन ग्रहण गराउन सक्नेछौँ। सदाचारी वैष्णव महाभागवतलाई भोजन ग्रहण गराउन त्यो पनि दिन आउन सक्नेछ भगवानको कृपाले। त त्यसैले यहाँ निमन्त्रण मानिल तारे वैष्णव जानिया, वैष्णव हो भन्ने जानेर महाप्रभुले निमन्त्रणलाई स्वीकार गर्नुभयो है। रामानन्द कहे प्रभु ईशत हासिया। अब राय रामानन्दजीले यसो मुस्कुराएर चैतन्य महाप्रभुको कानको नजिक गएर केही भन्न थाल्नुभयो। राय रामानन्दले के भन्नुभयो भन्दा, तोमार मुखे कृष्ण कथा सुनिते है मन, पुनरपि पाए जेन तोमार दर्शन। रामानन्द रायलाई चैतन्य महाप्रभु भन्दै हुनुहुन्छ। के भन्नुभयो भन्दा, अहिले त म जानुपर्नेछ, तर तपाईँको मुखबाट मलाई कृष्ण कथा सुन्ने इच्छा छ एकदम। तोमार मुखे कृष्ण कथा सुनिते हैले मन, तपाईँको मुखबाट मलाई कृष्ण कथा सुन्ने इच्छा छ। पुनरपि पाई जे तोमार दर्शन, हामीहरू फेरि भेट हुनेछौँ है त, अहिले त म जान्छु, हामीहरू फेरि भेट हुनेछौँ, तपाईँको मुखारबिन्दबाट मलाई कृष्ण कथा सुन्नु छ, होइन। यस्तो दिन कहिले आउला हामीहरूको जीवनमा कि जब हामी कुनै वैष्णव भक्तहरूलाई भेट्छौँ र त्यसपछि भेट हुन बित्तिकै ल कृष्ण कथा सुनौ भनेर कृष्ण कथाको आयोजना गर्छौँ घरमा साथीहरूको बिचमा कृष्ण कथा सुन्ने। कृष्ण कथा सुन्नको लागि लालायित चित्त नै भएन कि, त्यस्तो भयो भने अनि बल्ल त्यसपछि भक्तिको रसास्वादन हुन्छ। तपाईँसँग मलाई कृष्ण कथा सुन्ने इच्छा छ, अहिले म जान्छु, हामीहरू फेरि भेट्नुपर्छ। अनि त्यसपछि चैतन्य राय रामानन्दले के भन्नुहुन्छ, राय कहे आइला यदि पामर शोधिते, यो शब्द बडो गजबको छ कि, राय कहे आइला यदि पामर शोधिते, दर्शन मात्रै शुद्ध नहे मोर दुष्ट चित्ते, दिन 5-7 रही करह मार्जन, तबै शुद्ध है मोर यही दुष्ट मन। राय रामानन्दले के भन्दै हुनुहुन्छ हेर्नुहोस् है, शास्त्रले भन्दछ, हाम्रो वैष्णव आचार्यले भन्नुहुन्छ, दर्शने पवित्र करे यही तोमार गुण, गङ्गा र परस हैले पश्चात्य पावन, दर्शने पवित्र करे यही तोमार गुण। गङ्गाजीमा त गएर स्नान गर्नाले व्यक्ति पवित्र हुन्छ, होइन? तर दर्शनै पवित्र गरे यही तुम्हारो गुण। तर वैष्णवहरूको, शुद्ध वैष्णवहरूको त दर्शनले मात्रै पवित्र हुन्छ, यही तुम्हारो गुण, यही वैष्णवहरूको विशेषता हो, दर्शनले मात्रै। तर यहाँ राय रामानन्दले अर्को लेभलमा लिएर जानुभयो कुरालाई, नेक्स्ट लेभलमा के भन्नुहुन्छ राय रामानन्दले? हे प्रभु, हजुर मेरो शुद्धिकरण गर्नको लागि आउनुभएको, मलाई शुद्ध गर्नको लागि आउनुभएको, तर हजुरको दर्शन भयो, तर के भयो? दर्शनै मात्रै शुद्ध नहे मोर दुष्ट चित्ते। तर हजुरको दर्शनले मात्रै मेरो यो दुष्ट चित्त शुद्ध भएको छैन, हजुरको दर्शनले मात्रै मेरो मन शुद्ध हुँदैन। कसरी हुन्छ त भन्दा दिन 5-7 रही करह मार्जन, हजुर 5-7 दिन अझै बसेर यो दुष्ट मनलाई मार्जन गरिदिनु पर्यो, शुद्ध गरिदिनु पर्यो, तबै शुद्ध है मोर यही दुष्ट मन, तब मात्रै मेरो यो दुष्ट मन शुद्ध होला, नत्र मेरो मन शुद्ध हुँदैन भन्नु। यसको कारण, यसको कुरा के हो, रहस्य बुझ्नुहोस् है। यसको रहस्य के हो भन्दा जब तपाईँले जीवनमा कुनै महान वैष्णव साधु सन्तलाई भेट्नुहुन्छ तब केवल दर्शन गरेर मात्रै सन्तुष्ट नहुनुहोस् है, उहाँबाट हरिकथा श्रवण गर्नुहोस् जीवनमा, उहाँहरूबाट कृष्ण कथा श्रवण गर्नुहोस्। केवल यो सोचेर नबस्नु कि हो दर्शनले पवित्र गरे तुम्हारो गुण भनेर दर्शन मात्रै गर्यो अनि निस्क्यो फेरि त्यहाँबाट, त्यस्तो होइन। साधु पुरुषहरूलाई भेटेपछि जहिले पनि कृष्ण कथा श्रवण गर्नुहोस्, उहाँहरूबाट सत्सङ्ग गर्नु। यदि त्यो सत्सङ्ग गरिएन भने, हरिकथा कृष्ण कथा श्रवण गरिएन भने, हो दर्शनबाट जुन पुण्य लाभ हुनुपर्ने हो, पवित्रता लाभ हुनुपर्ने, त्यो त हुन्छ नै, तर उहाँहरूको हृदयबाट उत्पन्न भएको जुन कृष्ण प्रेमको सरस माधुरी छ त्यो हाम्रो हृदयमा आउन सक्दैन। त्यसैले साधुहरूबाट जहिले पनि वैष्णवहरू, उन्नत भक्तहरू वैष्णवहरूबाट सदैव कृष्ण कथा सुन्ने इच्छा राख्नु पर्दछ, कृष्ण कथा सुन्ने इच्छा राख्नुपर्छ। आजकल समस्या के भयो भन्दा हामीहरू ठुलो ठुलो उत्सवहरू आयोजनाहरूमा जान्छौँ होइन, रमाइलो गरेर फर्किन्छौँ, तर कृष्ण कथा यो धेरै दुर्लभ भयो। आजकल हामी कृष्ण कथा सुन्नबाट वञ्चित भइरहेका छौँ, सुन्नै पाइँदैन, कृष्ण कथा सुन्नै नपाइने स्थिति आइसक्यो होइन। सिधा सिधा कृष्ण कथा कहाँ गएर सुन्ने होला? मन आत्तिन्छ एकदमै, मन आत्तिन्छ एकदमै एकदमै। जो भक्तहरू हुनुहुन्छ उहाँहरूको कसरी कसले सुनाइदिएला कृष्ण कथा भनेर। एकजना माताजी आउनुभएको थियो होइन, पुरानो सिनियर माताजी काठमाडौँमा। उहाँले मलाई एक दिन के भन्नु भन्दाखेरि, प्रभुजी एकदमै कृष्ण कथा सुन्ने इच्छा भएको छ, प्लिज सुनाइदिनुहोस् न हजुरले भन्नुभयो क्या। एकदमै कृष्ण कथा सुन्ने। अनि मैले भने क्लासहरू त सुन्नुहुन्छ नि हजुरले त, रेगुलर क्लासहरू सुनिराख्नुहुन्छ नि भन्दा होइन होइन, मलाई कृष्ण कथा सुन्ने इच्छा छ। क्लासहरू त धेरै सुनियो होइन, तर कृष्ण कथा एकदमै सिधा सिधा कृष्ण कथा रसमय त्यो सुन्ने इच्छा छ भनेर भन्नु। अनि हुन्छ त्यसो भए ल गरौँ कथा भनेर अनि दुई तिनजना हुनुहुन्थ्यो, दुई तिनजना बसेर अनि त्यसपछि केवल कृष्ण कथा गरेको यति यति आनन्द प्राप्त भयो के भने त्यो भनेर साध्य छैन, यति आनन्द मिल्छ कृष्ण कथा। उहाँ बहुत आनन्दित हुनुभयो उहाँहरू होइन। त कुरा के हो, कृष्ण कथा सुन्ने बानी गर्नु पर्यो नि भक्तहरूले। अनि
के भन्छ?
जबसम्म हामीहरूले साधन राम्रोसँग गर्दैनौँ तबसम्म कृष्ण कथा सुन्ने रुचि पनि उत्पन्न हुँदैन। त्यसैले साधन राम्रो गर्नुपर्छ, भक्तहरूसँग बसेर कृष्ण चरित्रको चर्चा गर्नुपर्छ, एकदम डिप डिप गोपनीय गोपनीय कुराहरू भक्तसँग यसरी त्यो हुन्छ नि अनौपचारिक रूपबाट बसेर चर्चा गर्न सक्छौँ, अति आनन्द हुन्छ होइन। यस्तो रहेछ नि त, उस्तो रहेछ नि त, यस्तो रहेछ नि, यस्तो रहेछ नि भन्दै एकदमै आनन्दपूर्ण तरिकाले गर्न सक्छौँ, धेरै शक्तिशाली हुन्छ। त्यसैले के भन्नुभयो, दर्शनै मात्रै शुद्ध नहे मोर दुष्ट चित्ते। दर्शनले मात्रै मेरो दुष्ट चित्त शुद्ध हुँदैन, म सन्तुष्ट छैन भन्न खोजेको, बुझ्नु नि। तपाईँको हृदयमा रहेको कृष्ण प्रेमको जुन सरस माधुरी छ, त्यो सरस माधुरी जब तपाईँ बोल्नुहुन्छ, तपाईँको हृदयमा कृष्ण निवास गर्नुहुन्छ। शुद्ध भक्तहरू वैष्णवहरूको हृदयमा जहिले पनि कृष्ण निरन्तर निवास गर्नुहुन्छ क्या, नृत्य गरिराख्नु भएको हुन्छ राधा कृष्ण। जब त्यस्ता वैष्णवहरू बोल्नुहुन्छ नि, के भनिएको छ भन्दा त्यस्ता वैष्णवहरू जब बोल्नुहुन्छ, कथा गर्नुहुन्छ, त कृष्ण र राधारानीको चरणमा लागेको कुमकुम त्यहाँबाट कुमकुमका कणहरू निस्किएर उहाँको मुखारबिन्दबाट बाहिर प्रकट हुन्छन् अरे के। अनि ती कणहरू के गर्छन्, सुन्नेवाला श्रोताहरूको कानको माध्यमबाट भित्र प्रवेश गर्छन् ती कणहरू। अनि भित्र जब कानबाट प्रवेश गर्छन्, प्रविष्ट कर्णरन्ध्रेण स्वानम भाव सरोरुहम धुनोति समलम कृष्ण सलिलस्य यथा शरत, भागवतले भन्छ। कानबाट जब प्रवेश गर्छन् हृदयमा, त्यसपछि धुनोति समलम सारा अनर्थहरूलाई धोइदिन्छन्, सफा चट पारिदिन्छ ती कणहरू। कणानिलह भन्ने शब्द आएको छ भागवतमा, होइन? मुखम्भोज कणानिलह, मुखबाट निस्किएका कणका अनिलहरू भनेका झिल्काहरू, तिनीहरू श्रोताको कानबाट जब प्रवेश गर्छन् त्यसपछि सब अनर्थहरूलाई नष्ट गरेर हृदयमा जसरी हुन्छ नि तपाईँले लाइटर पारे जस्तै कि लाइटर यसरी छि छि गरेर यसरी पार्नुभएको छ नि, के हुन्छ लाइटर यसरी घर्षण हुँदाखेरि त्यहाँबाट त्यो कणहरू निस्किन्छन्, झिल्काहरू, अनि तलबाट निस्किएको ग्याससँग त्यो झिल्का जब सम्मिश्रित हुन्छ त्यसपछि त्यहाँबाट आगो बल्छ नि। त्यस्तै प्रकारले के हुन्छ, हृदयमा भगवत प्रेमको लालसा छ, अनि शुद्ध भक्तको हृदयबाट निस्किएका कणहरू झिल्काहरू कानबाट प्रवेश गरेर जब त्यो लालसासँग मिश्रित हुन्छन् अनि कृष्ण प्रेमको ज्वाला बल्न सुरु गर्छ। यही नै तरिका हो। त्यही कारणले सिद्ध कोटिको साधु भक्त वैष्णवबाट कथा श्रवण गर्नुपर्छ, जसले साँच्चै नै भगवत प्राप्ति गरिसक्नु भएको छ। त्यस्तो वैष्णवहरूबाट कथा श्रवण गर्यो भने तुरुन्तै हामीहरूलाई कृष्ण प्रेमको प्राप्ति हुन्छ। र त्यस्ता वैष्णवहरूको केवल दर्शनले मात्रै पवित्र पवित्र भए भन्ने सोचेर भाग्ने होइन, उहाँहरूबाट सत्सङ्ग लाभ गर्नुपर्छ, सुन्नुपर्छ जहिले पनि। कहिलेकाहीँ भक्तहरू वृन्दावनतिर जानुहुन्छ, वृन्दावनमा गएर ल उहाँलाई भेट्न जाउँ, उहाँलाई भेट्न जाउँ, उहाँलाई भेट्न जाउँ भनेर दौडादौड गर्नुहुन्छ कि, अनि दौडेर गएर भेटेर अनि आउनुहुन्छ, अनि उहाँलाई भेट्यो, उहाँलाई भेट्न जाउँ, ठिक छ है, वृन्दावनका भक्तहरूलाई भेट्नुभयो तपाईँले, तर श्रवण जबसम्म गर्नुहुन्न, श्रवण गरेर आत्मसात जबसम्म गर्नुहुन्न तबसम्म त्यो दर्शनले मात्रै पनि जुन पूर्ण लाभ हुनुपर्ने हो त्यो हामीलाई हुन सक्दैन। त्यसैले यहाँ भन्नुहुन्छ दिन 5-7 रही करह मार्जन। हे महाप्रभु 5-7 दिनसम्म रहेर मार्जन गरिदिनु पर्यो हजुरले, कृष्ण कथा सुनाएर मार्जन गर्नु पर्यो। हृदयलाई शुद्ध गर्ने एउटै मात्र उपाय भनेको कृष्ण कथा हो, होइन? एउटै मात्र उपाय। यसले के गर्छ, कथाले हृदयलाई शुद्ध गरेर सिधै हामीहरूलाई भगवत प्रेम प्रदान गर्छ। अन्य अन्य साधनहरूले हृदयलाई शुद्ध गरिदिएलान् तर कृष्ण प्रेम दिँदैनन्। कथा श्रवण यस्तो विधि हो जसले मार्जन पनि गरिदिन्छ र प्रेम पनि दान गर्छ, प्रेम पनि दिन्छ। त्यही भएर तबै शुद्ध है मोर यही दुष्ट मन, त्यसपछि बल्ल यो मेरो दुष्ट मन शुद्ध होला प्रभु भनेर एकदमै कातर हुनुभयो राय रामानन्द कथा सुन्नको लागि। किनकि प्रेमी भक्तहरूको त जीवन नै कथा हो के, जीवन नै कथा हो उहाँहरूको। कथा बिना त एक क्षण पनि बस्न सक्नुहुन्न उहाँहरू, एक क्षण बस्न सक्नुहुन्न। त्यसैले वैष्णव आचार्यहरू भन्नुहुन्छ, श्री परीक्षित महाराजजी जो जब 7 दिनसम्म कथा सुन्नुभयो, कथा सुनिसकेपछि सुखदेवजीले भन्नुभयो, परीक्षित अरू केही छ भने भन, अब मेरो बाणीले विराम लिँदैछ, मृत्युदेखि नडराउ भनेर बताउनु भयो। म मर्छु भन्ने जुन यो पशुबुद्धि, अहम मृत्वा पशुबुद्धिम जहिमीमा, म मर्छु भन्ने यो पशुबुद्धिलाई छोडिदियो परीक्षित, अब केही छ भने भन, मेरो बाणीले विराम लिँदैछ। तब परीक्षितजीले के भन्नुभयो भन्दा, प्रभु त्यहाँ हजुरको बाणीले विराम लिँदैछ, यहाँ मेरो जीवनले विराम लिँदैछ। मतलब अहिलेसम्म म बाँचेकै कथा श्रवण गरेर हो, मेरो जीवन नै कथा हो। तपाईँले त्यहाँ कथालाई विश्राम दिँदै हुनुहुन्छ भने कथाको अभावमा मेरो यो जीवनले विश्राम लिन्छ। नभन्दै के भयो, सुखदेवजी त्यहाँबाट मौन धारण गरेर फेरि निस्केर जानुभयो। परीक्षित महाराजले कथाको वियोगमा पहिले प्राण त्याग गरिसक्नु भएको थियो, कथाको वियोगमा पहिले प्राण त्याग गरिदिनु भयो। तक्षक नागले आएर त केवल उहाँको मृत भइसकेको शरीरलाई जलाएर भस्म मात्रै गरेको थियो, होइन? यो वैष्णव आचार्यहरूले भाव दिनुभएको छ। त कथा मात्रैको जीवित, कथा मात्रैको जीवित, कथामा मात्रै जीवित रहन्छन् वैष्णव भक्तहरू। उनीहरूको जीवन सार सर्वस्व कथा हुन्छ, होइन? अनेक दृष्टान्तबाट कथाहरू गर्नुहुन्छ। त्यसैले तब कथा अमृतम तप्त जीवनम, गोपीहरूको जुन अत्यन्त उत्कट रास पञ्चाध्यायमा जुन गोपी गीत गाउनुभयो उहाँहरूले, त्यसमा त्यही भन्नुभयो, तब कथा अमृतम तप्त जीवनम। तप्त जीवनमको मतलब हे कृष्ण, तपाईँको विरहको तापले तप्त भएर रहेका जुन भक्तहरू विरही प्रेमीहरू छन् नि, उनीहरूको जीवन के हो त? जीवनको मतलब संस्कृतमा श्वासलाई पनि जीवन भन्छ कि, त्यो उनीहरूको श्वास के हो त, जीवन के हो त भन्दा तब कथा अमृतम, तपाईँको कथा अमृत नै उनीहरूको जीवन हो, तपाईँको कथा नै जीवन हो, त्यो बाहेक उनीहरू बाँच्न सक्दैनन् संसारमा, होइन? त्यस्तै गरेर गजेन्द्र मोक्ष स्तोत्रमा आउँछ नि, त्यो श्लोक मैले ठ्याक्कै बिर्सेँ अहिले।
त्यसमा पनि यही भनिएको छ त्यहाँ त्यो गजेन्द्र मोक्ष स्तोत्रमा कि कथाको अमृतबाट नै जीवित रहन्छन्, कथाको अमृतबाट मात्रै जीवित रहन्छन्, जसको स्वभाव नै कथा सुन्नु बनिसकेको छ, होइन? त त्यस्तो वैष्णवहरूको जीवन नै त्यही हो, कथा श्रवणमा अनुरक्त रहनु। त यहाँ त्यही भन्नुहुन्छ, जब कथा हजुरले सुनाउनु हुनेछ, कथा हजुरबाट सुन्नेछु, तब मेरो यो दुष्ट मन शुद्ध हुनेछ भनेर राय रामानन्दले पनि भन्नुहुन्छ। त्यसपछि यद्यपि विच्छेद दोहार सहने नजाए तबु दण्डवती करी चलिला राम राय। अब दुवैजना छुट्टिने समय आएको थियो, तर दुवैजनाले एकले अर्कोको विरहलाई सहन नै गर्न सकिराख्नु भएको थिएन, विरहलाई नै सहन गर्न सकिराख्नु भएको थिएन। यस्तो अपराकृत प्रेम हुन्छ वैष्णवहरूको बिचमा। जब शुद्ध अवस्थामा हामीहरू पुग्छौँ नि, त्यति बेला के हुन्छ, देहभन्दा बाहिर रहेर आत्माको स्थितिमा प्रेम हुन्छ। अहिले हाम्रो प्रेम भनेको संसारमा के हुन्छ, देहगत अवस्थामा स्त्री पुरुषहरूको आकर्षणको प्रेम हुन्छ नि, यो भनेको एकदमै तुच्छ पामर वस्तु हुन्छ। तर देहगत अवस्थाबाट निरुपाधिक दशामा पुगेर जब हामी आत्माको स्थितिमा हुन्छौँ, त्यो बेलामा वैष्णवहरूको बिचको परस्परको प्रेम भनेको देहभन्दा अतीतको विषय हुन्छ। त्यो हेर्नु नि, यहाँ चैतन्य महाप्रभु पनि पुरुष नै हुनुहुन्छ नि त, होइन? राय रामानन्द पनि पुरुष नै हुनुहुन्छ नि त। तर दुवैजनाले एकले अर्कोको विरहलाई सहन गर्न सक्नु भएन। किन भन्दा दिव्य स्तरको प्रेम, वैष्णवीय प्रेम उत्पन्न भयो एक अर्कोमा। जब कृष्ण प्रेम हुन्छ नि, केवल कृष्णसँग मात्रै प्रेम हुँदैन कि, कृष्ण भन्न बित्तिकै सबै उहाँको नाम रूप लीला धाम परिकर उहाँका भक्तहरू सबैसँग उस्तै प्रेम हुन्छ, सबैसँग उस्तै शरणागति हुन्छ। जस्तो कृष्णको शरणागति भन्छौँ नि, त्यो केवल कृष्णको मात्रै शरणागति हुँदैन, त्यहाँ वैष्णवहरूमा पनि त्यस्तै शरणागति हुन्छ। त्यही कारणले वैष्णव सम्प्रदायको सिद्धान्त के हो, भगवत पारतन्त्र्य र भागवत पारतन्त्र्य भनिन्छ कि। भगवानको म सर्वथा अधीन छु भनेर जान्नु, यो हो भगवत पारतन्त्र्य, यो वैष्णवको स्वरूप हो क्या। तर केवल भगवत पारतन्त्र्यले मात्रै जीवको काम बन्दैन, भागवत पारतन्त्र्य पनि हुनुपर्छ। भनेको म वैष्णवहरूको पनि अधीनमा छु, त्यति नै अधीनमा छु, म वैष्णवहरूको आज्ञाको अधीनमा छु। त्यही कारणले साधक स्वतन्त्र हुँदैन, स्वतन्त्र साधक हुँदैन भनिन्छ। साधक कहिले पनि स्वतन्त्र हुँदैन र स्वतन्त्र कहिले पनि साधक हुँदैन, भक्त हुँदैन। भक्त जहिले पनि आफूलाई गुरुको अधीनमा र वैष्णवहरूको अधीनमा नै अनुभव गर्छ सदैव। म उहाँहरूको आज्ञाको अधीनमा छु, म स्वतन्त्र छैन, होइन? यो सोचेर जसले व्यवहार गर्छ त्यो नै वास्तवमा वैष्णव साधक हो, सदैव उहाँको अधीनमा रहनुपर्छ, होइन? त यो हो कुरा। त्यसैले एक अर्कोमा प्रीति, वैष्णवहरूको प्रीति, त भागवत पारतन्त्र्यलाई पनि हामीले ध्यान दिनुपर्छ। भागवत पारतन्त्र्य, होइन, गुरु वैष्णवहरूको र जो वैष्णवहरू, जो भक्तहरू जसले तपाईँलाई केवल भगवानको प्राप्ति गराउने कुरामा मात्रै सरोकार राख्नुहुन्छ, व्यक्ति यस्तो पनि होइन कि फेरि तपाईँलाई व्यक्तिगत लाभको लागि प्रयोग गरिराख्नु भएको छ, यस्तो त्यस्तो व्यक्तिहरूको कुरा गरेको होइन। जो वैष्णवहरूले केवल र केवल तपाईँलाई भगवानको प्राप्ति गराउनको लागि उत्सुक रहनुहुन्छ, त्यस्ता वैष्णवहरू जसको तपाईँसँग कुनै पनि प्रकारको कुनै स्वार्थ छैन, होइन? जो वैष्णवहरू तपाईँले भजन गरेको देखेर सन्तुष्ट रहनुहुन्छ, खुसी हुनुहुन्छ, त्यस्ता वैष्णवहरूको अधीनस्थ राख्नुपर्छ आफूलाई, अधीनमा, होइन? त्यो त्यसैले रूप गोस्वामीले उपदेशमा त वैष्णवहरूको क्याटेगोरी छुट्याउने विवेक पनि दिनुभयो नि त, त्यो विवेकको पनि ख्याल राख्नुपर्दछ। त यसरी यद्यपि विच्छेद दोहारे सहन नजाए, विरहलाई सहनै सक्नु भएको थिएन दुवैजनाले, तर पनि के गर्ने, जानुपर्ने त थियो। राय रामानन्दलाई पनि आफ्नो महलतिर जानुपर्ने थियो, चैतन्य महाप्रभुलाई पनि यता ब्राह्मणले निमन्त्रणा दिए, उनको घरमा भोजनको लागि जानुपर्ने थियो। त्यसैले अत्यन्त विरहको कठिनाइ हुँदा हुँदै पनि के गर्नुभयो, तबु दण्डवत करी चलिला राम राय, तर जानुपर्ने थियो, त्यसैले दण्डवत प्रणाम गरेर राय रामानन्द त्यहाँबाट जानुभयो है, त्यहाँबाट जानुभयो। त्यसपछि चैतन्य महाप्रभु पनि ब्राह्मणको घरमा जानुभयो, भिक्षा ग्रहण गर्नुभयो, भोजन ग्रहण गर्नुभयो। प्रभु जाया सेही विप्र घरे भिक्षा कैल, दुईजना उत्कण्ठाय आशी सन्ध्या हैल। चैतन्य महाप्रभु पनि त्यो विप्रको घरमा गएर भिक्षा लिनुभयो, भोजन ग्रहण गर्नुभयो, दिनभरि बस्नुभयो, तर मनमा केवल र केवल राय रामानन्द मात्रै चलिराख्नु भएको छ।
मनले अटुट राय रामानन्दको चिन्तन गरिराख्नु भएको छ। उता राय रामानन्द महलमा जानुभयो, सबै कार्यहरू गरिराख्नु भएको छ, तर मनले अटुट रूपमा महाप्रभुको चिन्तन गरिराख्नु भएको छ, होइन? एउटा कुरा ध्यान दिनुहोस् है, एउटा कुरा म हजुरहरूलाई भन्न चाहन्छु, यदि तपाईँले भगवानको ध्यान गर्न सक्नुहुन्न भने, हुन्छ नि, भगवानको ध्यान गर्नुपर्छ, चिन्तन गर्नुपर्छ भन्यो, तर धेरैको प्रश्न आउँछ भगवानको ध्यान चिन्तन गर्नु त सकिँदैन। किन भन्दाखेरि दुई प्रकारको व्यक्तिको चिन्तन हुन्छ, या त प्रत्यक्ष देखेको हुनु पर्यो भगवानलाई, देखेको छैन, या त भगवानप्रति हल्का मात्रामा भए पनि इमोसन्सहरू, प्रेम जागृत भएको हुनु पर्यो, त्यो व्यक्तिले पनि ध्यान गर्न सक्छ। अब त्यो दुवै भएको छैन भने कसरी ध्यान गर्ने भन्दा हामी जस्तो बद्ध जीवहरूको लागि एउटा अर्को विधि बताइएको छ। कसको ध्यान गर्नु रे भन्दा भगवत प्राप्त जो साधु हुनुहुन्छ, वैष्णव हुनुहुन्छ, उहाँको छविको ध्यान गर्नु। त्यो ध्यान पनि भगवानकै ध्यान बराबर हो, त्यो भगवानकै ध्यान बराबर हो, बुझ्नु भयो नि? कुनै पनि वैष्णव साधु जो भगवत प्राप्त हुनुपर्छ, भगवत प्राप्त चाहिँ हुनुपर्छ है, भगवत प्राप्त जो वैष्णव हुनुहुन्छ उहाँलाई त तपाईँले देख्नु भएको हुन्छ, चिन्नु भएको हुन्छ, होइन? त बसेर एकान्तमा तपाईँले उहाँको स्वरूपको ध्यान गर्न सक्नुहुन्छ। आहा, कस्तो अद्भुत, बसिराख्नु भएको छ, व्यासपीठमा बसिराख्नु भएको छ, प्रवचन दिइराख्नु भएको छ, निधारमा उज्जवल भव्य ऊर्ध्वपुण्ड तिलक धारण गर्नुभएको छ, जटाजुट धारण गर्नुभएको छ, शरीरमा काषाय वस्त्र धारण गर्नुभएको छ, दिव्य तुलसी मालाहरूले अलङ्कृत भइराख्नु भएको छ, आँखाहरू प्रेम उन्मत्त भएर लोलायमान भइरहेका छन्, नेत्रहरू वाणीहरू प्रखर वक्ताको रूपमा वाणी निस्किएका छन्। यो सबै स्वरूपको चिन्तन तपाईँ बसेर गर्न सक्नुहुन्छ, भगवत स्वरूपको, भक्तको स्वरूपको चिन्तन। र यो भक्त स्वरूपको चिन्तनले एकदमै छिटो, एकदमै छिटो एउटा साधकलाई सिद्धि प्रदान गर्न सक्छ। त्यसैले वैष्णव आचार्यहरूले त भन्नुभयो, भगवान मेरो ध्यानको वस्तु हुनुहुन्न, मेरो ध्यानको वस्तु त मेरो गुरुदेव हुनुहुन्छ भनेर भन्नुहुन्छ, होइन? केवल मेरो गुरुदेव मेरो ध्यानको विषय हुनुहुन्छ, आफ्नो गुरुको चरणको ध्यान गर्नुहुन्छ। त्यसैले त्यस्ता महान शुद्ध भक्तहरूको, वैष्णवहरूको ध्यान गर्नु यो हामीहरूको लागि सजिलो पनि हो, होइन? र सबैभन्दा श्रेष्ठ, एकदमै छिटो हामीहरूलाई चित्त शुद्ध गरेर चाहिँ भगवत प्रेम आविर्भाव गराउने एउटा साधन पनि हो, बुझ्नु नि? वैष्णवहरूको चिन्तन हुनु भनेको धेरै सौभाग्यको कुरा। तपाईँले स्वप्नमा वैष्णवहरूलाई दर्शन गर्नुभयो, भगवत प्राप्त वैष्णवहरूको दर्शन गर्नु प्राप्त गर्नुभयो कुनै तरिकाले भने त्यो बुझ्नुहोस्, त्यो भगवानको दर्शन भन्दा पनि श्रेष्ठ हुन्छ, त्यो एकदमै श्रेष्ठ हुन्छ, होइन? सो त्यसैले यो पनि जीवनमा एकदमै महत्त्वपूर्ण कुरा छ। समय निकालेर वैष्णवहरूको ध्यान गर्नुहोस्, एकदम महत्त्वपूर्ण कुरा। त यहाँ चैतन्य महाप्रभुको त्यही भयो, मनभरि पुरै राय रामानन्द छाउनु भयो, पुरै राय रामानन्द छाइराख्नु भएको छ है। राय रामानन्दको मनभरि पुरै चैतन्य महाप्रभु छाइराख्नु भएको छ। दुवैजना यहाँ के भइदियो, दुईजना र उत्कण्ठाए आशी सन्ध्या अहिले यति उत्कण्ठा बढ्न थाल्यो कि अब जाउँ कि तब जाउँ, अब जाउँ कि तब जाउँ भेट्नलाई भनेर यस्तो उत्कण्ठा हुन थाल्यो दुवैजनाको मनमा, होइन? हेर्नु न, यस्तो अपराकृत प्रेम यो हो कि वैष्णवहरूको जीवन भनेको, होइन? यस्तो जीवन जब हाम्रो भइदिन्छ तब त बल्ल वैष्णव भइयो भनेर भन्न सक्ने अवस्था आउला। उत्कण्ठा भइराख्नु भएको छ। राय रामानन्द पल्टिनु भएको छ, चैतन्य महाप्रभुको ध्यान गर्नुभएको छ, चैतन्य महाप्रभु पल्टिनु भएको छ, रामानन्द रायको ध्यान गरिराख्नु भएको छ। यसरी दुवैजनाले चिन्तन गर्दा गर्दै गर्दा गर्दै सन्ध्याको समय आइपुग्यो, साँझको समय आयो, होइन? तर त्यो साँझको समय जुन छ नि, यहाँ त कथामा एकैचोटि भन्यो आयो साँझको समय, तर युगायितम निमेषेण चक्षुषा प्रावृषायितम भइरहेको थियो, एक एक क्षणहरू पनि युग समान लागिराखेका थिए। दुवैजनाले कति बेला भेट होला, कति बेला भेट होला, कति बेला भेट भएर फेरि आलिङ्गन गर्न पाइएला, कति बेला गएर भेट भएर त्यो कृष्ण कथा सुन्न पाइएला भनेर यस्तो है। कति सुन्दर छ कि, कति सुन्दर यो अपराकृत प्रेम भन्ने कुरा बडो सुन्दर छ। त्यसपछि जब सन्ध्याको समय भयो, प्रभु र स्नान कृत्य करे आछे न बसिया, एक भृत्य सँगे राय मिलिल आसिया। चैतन्य महाप्रभु के गर्नुभयो, जानुभयो त्यही ठाउँमा गएर दौडेर जानुभयो। सन्ध्याको समय हुन बित्तिकै के भन्नुभयो ब्राह्मणलाई, ल मेरो सन्ध्याको समय भयो। सन्यासीहरूले त्रिकाल सन्ध्या उपासन गएर चाहिँ स्नान, गङ्गामा स्नान, पवित्र नदीहरूमा स्नान इत्यादि गर्नुहुन्छ। ब्राह्मणलाई भन्नुभयो ल मेरो सन्ध्याको समय भयो भनेर दौडेर जानुभयो उठेर। अब त राय रामानन्द आउँछन् होला, उनको पनि सन्ध्याको टाइम भयो नि त।
आउँछन् होला भनेर दौडेर जानुभयो चैतन्य महाप्रभु। गएर स्नान कृत्य गरी आसेन बसिया, गएर स्नान गर्नुभयो, गोदावरीमा स्नान गरेर अनि आएर बस्नुभयो। त्यसपछि उता राय रामानन्द पनि तुरुन्तै एकजना सेवकलाई लिएर, अरू बेला त 5-7 जनालाई लिएर आउनुहुन्थ्यो पाल्कीमा, आज हिँड्दै हिँड्दै एकजना सेवकलाई मात्रै लिएर राय रामानन्द पनि दौडेर आउनुभयो। त्यसपछि जब दौडेर आउनुभयो, नमस्कार कैला राय प्रभु कैला आलिङ्गने, दुई जने कथा कहे बसिरह स्थाने। त्यसपछि राय रामानन्द आउन बित्तिकै महाप्रभु उठेर जानुभयो, गएर फेरि आलिङ्गन गर्नुभयो, मानौ कि आज पहिलोचोटि भेट्दै हुनुहुन्छ, पहिलो पटक भेटे जस्तो तरिकाले फेरि गएर आलिङ्गन गर्नुभयो। आलिङ्गन गर्नु दुवैजना प्रेमावेशमा आउनुभयो र त्यसपछि अब फेरि प्रेमावेशमै बस्नु त भएन, कथा सुन्नु छ नि त, यहाँ कथाको रसास्वादन लिनु छ। त्यसपछि दुईजना कथा कहे बसिरह स्थाने, दुईजना अब एकान्तमा गएर बस्नुभयो कथा भन्नको लागि है। अब यो जुन कथा छ, यो कृष्ण कथा, यो जुन चर्चा छ, यो सबैको अगाडि गर्ने विषय होइन नि त, है। सबैको अगाडि कथा कसको गर्नुपर्छ भन्दाखेरि नरसिंह चरित्र भन्नुहोस्, ध्रुव चरित्र भन्नुहोस्, है, अन्य अन्य अवतारहरूको कथा सबैको अगाडि गर्नुहोस्, त्यसबाट जीवहरूलाई ज्ञान भक्ति वैराग्यको प्रेरणा मिल्छ। तर जुन यहाँ जे तत्त्वको निरूपण हुनेवाला छ अब त्यो तत्त्व केवल एकान्तमा राय रामानन्द बीच र चैतन्य महाप्रभुको बीचमा मात्रै हुनु सम्भव थियो, सबैको अगाडि त्यसलाई प्रकाशित गर्नु उचित थिएन। त्यसैले एकान्तमा जानुभयो उहाँहरू कथा गर्नको लागि। त्यसपछि एकान्तमा जानु, दुवैले एकले अर्कोलाई हेरिराख्नु भएको छ, दुवैका आँखाहरू डबडब आँसुले डबडबाइराखेका छन्, अद्भुत प्रेमको प्राकट्य भइराखेको छ, अत्यन्त आनन्द भइराखेको छ। एक केही क्षणसम्म त दुवैको मुखबाट केही बाणी नै निस्किराखेको छैन, बस दुवैले एकले अर्कोको अनुहारलाई हेरेर आनन्दित हुनुहुन्छ कि। महाप्रभुले राय रामानन्दलाई हेरिराख्नु भएको छ, आनन्दित हुन्छ। राय रामानन्दमा उहाँले विशाखा सखीलाई देखिराख्नु भएको छ, राय रामानन्दले महाप्रभुलाई हेर्नुहुन्छ, कृष्ण देखिराख्नु भएको छ। बस एकले अर्कोलाई हेर्दै प्रेम रसको आस्वादन भइराखेको छ, अद्भुत आनन्दमग्न। तर एकछिनपछि त्यो मौनतालाई चिर्दै चैतन्य महाप्रभुले आइस ब्रेकिङ गर्ने भन्छ नि, आइस ब्रेक। चैतन्य महाप्रभुले अब निकै मौनता हुन थाल्यो। महाप्रभुले भन्नुभयो कि बोल्नु त पर्छ। त्यसपछि आफ्नो अन्तर्मुखी भावलाई खिचेर बाहिर प्रकट गरेर चैतन्य महाप्रभुले बोल्न थाल्नुभयो। प्रभुले भन्नुभयो, प्रभु कहे पढ श्लोक साध्य र निर्णय, राय कहे स्वधर्म आचरणे विष्णु भक्ति है। अब चैतन्य महाप्रभुले भन्नुभयो, हे राय रामानन्द, अब कुरा अगाडि गरौँ है त। ल अब तिमीले के भन, प्रभु कहे पढ श्लोक साध्य निर्णय, जीवनको साध्य के हो, जीवनको लक्ष्य के हो र त्यो साध्यलाई प्राप्त गर्ने साधन के हो, यो बताऊ। कसरी बताऊ भन्दा पढ श्लोक, श्लोकको प्रमाण दिएर भन, यानि कि शास्त्रको प्रमाण दिएर भन जीवनको लक्ष्य के हो र त्यो लक्ष्यलाई प्राप्त गर्ने साधन के हो, यो बताऊ भनेर महाप्रभुले भन्नुभयो। हैन, हेर्नु कुरा के हो भन्दा हर कुरामा आध्यात्मिक विषयको हर कुरामा शास्त्र प्रमाण हुन्छ, शास्त्र नै प्रमाण हुन्छ। हैन, कोही कोहीले के भन्छ नि, मेरो एक्सपेरियन्सबाट बताउँछु भन्छन्। अरे तपाईँको एक्सपेरियन्स यदि परम्परा सम्मत छ, शास्त्र सम्मत छ भने ठिक छ, होइन भने तपाईँको एक्सपेरियन्सको कुनै मूल्य छैन, भन्न मिल्दैन। बुझ्नुभयो नि? वेदान्त सूत्रमा भाष्यकार श्री भाष्यकार भगवान रामानुजाचार्यजीले के भन्नुहुन्छ, सबै भाष्यकारहरूले के भन्नुहुन्छ भने ब्रह्म तत्त्वको विषयमा, भगवत तत्त्वको विषयमा कसैको अनुभव प्रमाण हुँदैन, जहिले पनि वेद प्रमाण हुन्छ। यदि कसैको अनुभव वेद सम्मत छ भने त्यो प्रमाण हुन्छ, तर कसैको अनुभव वेद बाह्य छ भने त्यो प्रमाण हुँदैन। हैन, जस्तो कोही कोहीले भन्छन् नि, एकदम साई बाबाको ध्यान गरेको, साई बाबाको ध्यान गरेको गर्दा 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 त साई बाबा आउनुभयो, सपनामा आउनुभयो, दर्शन दिनुभयो, दर्शन दिनुभयो उहाँले, दर्शन दिएर यस्तो यस्तो कामहरू पनि बन्यो भन्छ। अब त्यो के हो त, त्यो यसको समाधान के हो त? के साई बाबा भगवान हो र? होइन नि, ऊ त मुस्लिम थियो एउटा, ऊ भगवान हुने त कुरै छैन। त किन यस्तो दर्शन भयो, के भयो त भन्दाखेरि यसको समाधान के दिनुभयो? विधुर परिभावित कान्त साक्षात्कार तुल्य भनेर बताउनु भयो। त्यो वेद बाह्य भयो नि त, वेद सम्मत होइन। किन भन्दाखेरि साई भनेको भगवान होइन, त्यसैले शास्त्र सम्मत भएन। तर त्यसको ध्यान गरेर लाभ भयो कसैलाई भने त्यो के हो त भन्दा के भन्नुभयो श्री वाचस्पति मिश्रजीले के भन्नुहुन्छ भामती टीकामा, विधुर परिभावित कान्त साक्षात्कार तुल्य। अर्थात् एउटा आफ्नो पत्नीसँग एकदमै आसक्त भएको गृहस्थ पुरुष थियो, एकदमै आसक्त थियो, धेरै प्रेम गर्थ्यो उसले, तर असमयमै के भयो, भर्खर भर्खर बिहे भएको थियो, केही समयमा नै उसको पत्नीको मृत्यु भयो। मृत्यु भइसकेपछि यति धेरै शकमा गयो त्यो व्यक्ति, यति धेरै शकमा गयो, अब एकदम गहिरो प्रेम थियो दुवैजनाको। त्यसपछि त अब ऊ हर समय आफ्नो पत्नीको नाम लिँदै एकदम बौला जस्तो भएर हिँड्न थाल्यो। हर समय उसैको स्वरूपको चिन्तन गर्थ्यो, बोलाउँदै हिँड्न सुरु गर्थ्यो, होइन। त्यो गर्दा गर्दै उसको मानसिक स्थिति यस्तो अवस्थामा पुग्यो कि एक दिन उसले आफ्नो मृत्यु भइसकेकी पत्नीलाई साक्षात् अगाडि देख्छ। अनि त्यो पत्नीले के भन्छ, तपाईँ अब मेरो सम्झनामा नरुनुहोस्, ऊ नगर्नु, म गइसकेँ, अब म फेरि फिर्ता आउन सक्दिनँ, त्यसैले तपाईँले आफ्नो साधारण जीवन जुन नर्मल लाइफ छ त्यो अगाडि बाँच्न सुरु गर्नुहोस् भनेर भनिदिन्छन् त्यो पत्नीले। अनि त्यो उपदेश पाएपछि ऊ ए ल त्यसो भए त ल अब ऊ फर्केर आउँदैन, उसले आएर मलाई भन्यो, त्यसो भए अब म आफ्नो साधारण जीवन बाँच्छु भनेर त्यो मानसिक विषादबाट त्यो व्यक्ति मुक्त भयो, स्वस्थ भयो। त्यसपछि अब यो के हो त? के उसको मृत्यु भइसकेको पत्नी साक्षात् प्रकट भएर उसलाई दर्शन दिएको हो त? होइन नि। मृत्यु भइसकेपछि त गयो, कहाँ गयो कहाँ गयो, त्यो प्रकट भएर दर्शन दिने त सम्भावना छैन। तर प्रकट भएर दर्शन दियो, उसलाई अनुभव भयो भने त्यो अनुभव के हो? उसको मानसिक विकृतिको परिणाम हो त्यो। बुझ्नुभयो नि? जस्तो तपाईँले भूत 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 भनेर डराउन थाल्नुभयो, दिनरात भूतको फिल्म हेर्नुभयो अनि हर समय भूत भनेर डराउन थाल्नुभयो भने अनि त्यो आफ्नै छायालाई देखेर पनि तर्सिनुहुन्छ, भूत प्रकट भइदिन्छ नि। मानसिक विकृति। संसारमा भूतका घटनाहरू जति छन् नि 98% भूतको घटनाहरू सबै मानसिक विकृतिका परिणामहरू मात्रै हो। बुझ्नुभयो नि? हो यसरी नै विधुर भनेको के हो? जस्तै विधवा भन्छ नि, पतिको मृत्यु भएकी स्त्रीलाई विधवा भने जस्तै पत्नीको मृत्यु भएको पुरुषलाई विधुर भन्छन्, विधुर। त श्री वाचस्पति मिश्रजीले के भन्नुहुन्छ, विधुर परिभावित कान्त साक्षात्कार तुल्य हो त्यो। भनेको विधुर परिभावित, एउटा विधुर व्यक्तिले आफ्नी कान्त, कान्त मतलब आफ्नी पत्नीको निरन्तर चिन्तन गर्दा गर्दै त्यो मानसिक विषादको दशामा जसरी दर्शन गर्छ त्यही साक्षात्कार तुल्य हो यो। कसैले साईको दर्शन गरे भनेको छ, कसैले कसको दर्शन गरे, अनि अर्कोले भन्छ मैले त साईको प्रत्यक्ष कृपा प्राप्त गरेँ, यो मेरो अनुभवको कुरा हो, तिमीहरूको शास्त्रमा लेखेको कुराले हुन्छ, मेरो this is my realisation भन्दै गफ दिन्छन् कतिले। त्यो उसको रियलाइजेसन भनेको त्यही विधुर परिभावित कान्त साक्षात्कार तुल्य हो, त्यसको कुनै प्रमाण हुँदैन, त्यसको कुनै गति हुँदैन। बुझ्नु नि? त्यस्तै प्रकारले कुनै योगी हिमालयमा गएर तपस्या गर्यो, तपस्या गर्दै गरेर चाहिँ उसलाई अनुभव भयो, एकदम केही दिव्य अनुभव भयो, अब त्यसको कुरा अनि प्रमाण हुन्छ? हुँदैन। त्यसको अनुभव यदि वेदसम्मत छ भने, वेद अनुकूल अनुभव छ भने त्यो प्रमाण हुन्छ। किन भन्दाखेरि होइन, पुराणहरूमा के भनिएको छ, विशेष गरेर कलियुगमा मानिसहरूको मानसिक स्थिति एकदमै बिग्रिएको अवस्थामा हुनेछ, बौद्धिक स्थिति बिग्रिएको अवस्थामा हुनेछ। त्यसैले कलियुगी प्राणीहरूलाई मानसिक र बौद्धिक विक्षोभहरूबाट अनेक कुराहरूको अनुभव हुन सुरु गर्नेछन् कलियुगमा, होइन? अनि त्यसलाई नै तिनीहरूले रियालिटी मानेर, प्रमाण मानेर व्यवहार गर्छन्, त्यसले उनीहरूको दुर्गति हुन्छ। त्यही कारणले सदैव आफ्नो अनुभवहरूलाई, एक्सपिरियन्सहरूलाई शास्त्रसँग दाँजेर हेर्नु, परम्परा गुरु परम्परासँग त्यहाँ मिलाएर हेर्नु। मैले यो अनुभव गरेँ, यो परम्परा अनुसार छ कि छैन, शास्त्र अनुसार छ कि छैन, छ भने ठिक छ, होइन भने त्यो म चाहिँ भ्रमित भइराखेको छु, यसरी कुरा आउँछ। बुझ्नु नि, कुरा यसरी आउँछ। त्यसैले हर कुरामा शास्त्र प्रमाण हुन्छ, सबै कुरामा शास्त्र प्रमाण हुन्छ। यहाँसम्म कि चैतन्य महाप्रभुले जब सुरुमा कृष्ण प्रेम पाउनुभयो, दीक्षा लिइसकेपछि एकदम उन्मत्त हुनुभयो। अनि त्यसपछि यो ठिक हो कि होइन भनेर जाँच्नको लागि उहाँ आफ्नो गुरुसँगै जानुभयो। के बा मन्त्र दिल गोसाई, के बा तारबल, जपिते जपिते हैला पागल, हे गोस्वामी हे गुरुदेव के मन्त्र दिनुभयो, यो जप्दा जप्दै त म पागल भएँ, मलाई त न के को होस छ के छ, मेरो आँसु बग्छ, एकदम यस्तो हुन्छ, के भयो यो भन्दा अनि गुरुले कन्फर्म गर्नुभयो, हो ठिक भयो, यही नै हो, यो मन्त्रको फल नै यही हो भनेपछि बल्ल त्यसलाई प्रमाणित गर्नुभयो कि होइन। हर अनुभवहरू गुरु परम्परा र शास्त्रसँग प्रमाणित हुनुपर्दछ, सबै अनुभवहरू प्रमाण हुँदैनन्। यो कुराहरू एकदमै विचार पुर्याउनु पर्छ। त्यसैले यहाँ के भन्नुभयो, प्रभु कहे पढ श्लोक, श्लोकको प्रमाण दिएर भन है, साधन र साध्य के हो, शास्त्रीय प्रमाण दिएर भन होइन, शास्त्रीय प्रमाण दिएर। एउटाले नेपालमा एउटाले के भनेको थियो भन्दा, एउटा मान्छेले योगी भनेर आफूले आफूलाई प्रचार गर्छ उसले होइन, के भन्दै थियो भन्दा म हिमालयमा गएर तपस्या गरेँ, पहिला मैले ब्रह्मा विष्णु महेश हिन्दूहरूका देवताहरूले एकदम ठुलो मान्थे, हिमालयमा गएर तपस्या गरेको त अहिले ब्रह्मा विष्णु महेश मेरो पछाडि पछाडि दौडिन्छन्, अहिले तिनीहरू केही कामका छैनन् भनेर प्रचार गर्यो कि एउटाले नेपालमा। उसलाई अनुभव भयो अरे कि त्यो कुरा। हेर्नु, अब हेर्नु त्यो मान्छेलाई ल यदि अनुभवै भएको थियो भने पनि, यदि त्यो परम्परा सम्मत हुन्थ्यो भने परम्पराको गुरुहरूलाई गएर सोध्थ्यो होला, अथवा शास्त्रसँग गएर उसले मिलाउँथ्यो होला, त्यस्तो हुन्छ र भनेर विचार गरेपछि अनि गुरुले भन्नुहुन्थ्यो मूर्ख मान्छे, यस्तो अनुभव हुँदैन, त्यो बेकारको कुरा, कहाँ ब्रह्मा विष्णु महेश जस्तो तुच्छ जीवको पछाडि दौडिनुहुन्छ, तँलाई गलत अनुभव भइराखेको छ, तेरो मति भ्रम भइराखेको छ भनेर उसलाई चाहिँ शुद्ध बाटोमा ल्याउन सक्नुहुन्थ्यो, अथवा शास्त्र यदि उसले निष्ठा राख्थ्यो भने शास्त्रमा हेरेर विचार गर्न सक्थ्यो। तर ऊ स्वतन्त्र थियो, गयो तपस्या गर्यो, अनुभव भयो होला उसलाई, ल मानव अनुभव त भएको थिएन, ल मानव भयो भने पनि अब त उसको गएन त, अनि उसको पुरै सबै अस्तित्व नै समाप्त हुन्छ। उसको मात्रै होइन, उसले प्रचार गरेर कति जीवहरूलाई विधर्ममा लगेर उसले चाहिँ जीवन खतम बनाइदियो कि होइन। ओम शान्ति भनेर छ, ओम शान्तिको फाउन्डर भनेको एउटा हिरा व्यापारी थियो। उसको बारेमा के भनिन्छ भन्दा ऊ चाहिँ एक दिन कीर्तन गर्दै थियो अरे घरमा, भजन कीर्तन, अनि उसलाई आकाशमा टाउकोमा के लागेर अनि त्यसमा ज्योतिको अनुभव भयो अरे होइन। अनि त्यो ज्योतिको अनुभव भयो अरे, त्यहीँ रामजीको पनि दर्शन भयो अरे, कृष्णको पनि दर्शन भयो अरे, अनि सबैजना ज्योतिमा गएर विलिन भयो अरे। अनि त्यसपछि ए यही रहेछ परम सत्य भनेर अनि प्रचार सुरु गर्यो। अब अहिले हेर्नु विश्वभरि ताण्डव मचिरहेको छ। अनुभव त भयो उसलाई, तर त्यो अनुभव के थियो त? त्यो शास्त्र सम्मत छ, परम्परा सम्मत छ? छैन। उसको मानसिक विकृतिले उसलाई घुमाइदियो, कहाँ लगेर हालिदियो। हेर्नुहोस्, ऊ त आफू कहाँ पुग्यो पुग्यो, तर उसको अनुसरणमा लाग्नेहरू लाखौँ करोडौँ मान्छेहरूको सबै भौतिक आध्यात्मिक जीवन दुवै तहस नहस भयो कि भएन होइन? त्यसैले छुरस्य धारा निहितम कवयो वदन्ति, वेदले भन्छ तरवारको धारमा हिँड्नु समान हो यो आध्यात्मिक मार्ग भनेको। यहाँ आफ्नो मनको अनुभवहरूलाई प्रमाण मानिँदैन, हर कुरामा शास्त्र प्रमाण हुन्छ। त्यसैले नरोत्तम दास ठाकुरले प्रेम भक्ति चन्द्रिकामा के भन्नुभयो? गुरु शास्त्र साधु वाक्य चित्ते कोरिया यज्ञ, यस्तो भन्नुहुन्छ। गुरु साधु शास्त्र वाक्य, गुरु साधु र शास्त्रको वचनमा मनलाई एकाग्र राख्नुपर्छ है त हर कुरा। अनि कहिलेकाहीँ भक्तहरूले पनि अचम्म अचम्मको रियलाइजेसनहरू बताइराख्नु भएको हुन्छ कि प्रभु मलाई यस्तो अनुभव भयो, मलाई यस्तो अनुभव भयो, मलाई यस्तो रियलाइज भयो। अरे बाबा त्यो रियलाइजेसन सियलाइजेसन छोडिदिनुहोस् न, तपाईँलाई सच्चा अनुभव हुन थाल्यो भने प्रश्नै आउँदैन के, प्रश्नै आउँदैन। सच्चा अनुभव के हुन्छ? आस्वादक हुन्छ जहिले पनि। तर जुन विकृत अनुभवहरू आइरहेका छन् तिनीहरूले संशयमा हाल्नेवाला हुन्छ। र केही कुराले तपाईँलाई रियलाइजेसन भइरहेछ तर कन्फ्युजन उत्पन्न गरेछ भने बुझ्नु त्यो रियल अनुभव होइन, त्यो वास्तविक होइन। सच्चा अनुभव भयो भने तपाईँलाई आनन्द विभोर गरिदिन्छ त्यसले, त्यसले प्रश्न नै आउँदैन कि, त्यो सच्चाको सच्चा हुन्छ त्यो, होइन? तपाईँले चिनी खानुभयो र गुलियो भयो भने यो चिनी हो कि होइन प्रश्नै गर्नु पर्दैन, हो चिनी हो, सक्यो। आस्वादक हुन्छ जहिले पनि, आस्वाद बन्छ कि। सो यस्तो, त्यसैले प्रभु कहे पढ श्लोक साध्य र निर्णय, शास्त्रको प्रमाण श्लोक सहित तिमीले अब बताऊ साध्य र साधन के हो है त। त्यो यो कुरा एकदमै मनन गर्नुपर्छ कि कहिलेकाहीँ हामीहरू भक्तहरूमा पनि के हुन्छ भन्दा शास्त्रको कुरालाई हामीहरूले वास्ता गर्दैनौँ, हामी के भन्छौँ प्र्याक्टिकल रियलाइजेसनबाट बताउनु भन्छ होइन। ल ठिक छ, रियलाइजेसनबाट बताउनु त ठिक छ, तर कहिलेकाहीँ त्यो रियलाइजेसन गर्दा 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 शास्त्रीय परम्परा चौपट पारिदिन्छ, हामीहरू शास्त्रको कुरै गर्दैन कि, त्यसले कुरो बिग्रिन्छ होइन। त्यसैले रियलाइजेसन ठिक छ, रियलाइजेसन त रियलाइजेसन, तर स्रोत सम्मत हुनुपर्छ, शास्त्र सम्मत हुनुपर्छ। अब राय रामानन्दले के भन्नुहुन्छ? राय कहे स्वधर्म आचरणे विष्णु भक्ति है। राय रामानन्दले के भन्नुहुन्छ? प्रभु हजुरले सोध्नुभयो साध्य साधन के हो, अब म बताउँछु। स्वधर्मको पालनबाट नै विष्णु भक्ति प्राप्ति हुन्छ। स्वधर्मको पालन भनेको मतलब के हो? स्वधर्म भनेको वर्णाश्रम धर्म। वर्णाश्रममा जसलाई शास्त्रले जुन जुन कर्म गर्न भनेको छ त्यसैलाई नै वर्णाश्रम भनिन्छ, धर्म भनिन्छ। धर्मको सिधा अर्थ खासमा वर्णाश्रम हो कि त्यो वर्णाश्रमको पालन गर्यो भने विष्णु भक्ति है, विष्णु भक्ति प्राप्ति हुन्छ भनेर राय रामानन्दले उत्तर दिनुभएको छ। ठिक छ, उहाँले प्रमाण के दिनुभयो? विष्णु पुराणको श्लोकको प्रमाण दिनुभयो। विष्णु पुराणले के भन्यो? वर्णाश्रमवताचरण वर्णाश्रमावतम पुरुषेण यत् पुरुषेण परः पुमान विष्णु आराध्यते पन्था नान्य तत्त्वस कारणम।
वर्णाश्रम धर्मको पालन गर्ने व्यक्तिहरूबाट नै भगवान विष्णु प्रसन्न हुनुहुन्छ, उहाँलाई प्रसन्न बनाउने अर्को उपाय छैन भनेर विष्णु पुराणको यो वचन छ। त यही प्रमाण दिएर राय रामानन्दले के भन्नुभयो, वर्णाश्रम धर्मको पालन गर्नुहोस्, वर्णाश्रम धर्मको पालन गर्दै गर्दै एक दिन भगवान विष्णुको भक्ति प्राप्त हुनेछ, यो प्रमाण दिनुभयो। अब चैतन्य महाप्रभुले यसको उत्तरमा के भन्नुहुन्छ त? के वर्णाश्रमको पालन गरेर भगवानको भक्ति पाइन्छ त? वर्णाश्रमको पालन नगर्ने व्यक्तिले भक्ति पाउँदैन त? यसको समाधान के हो त? हैन? अब यहाँबाट अब गम्भीर विषय सुरु हुँदैछ। अब गौडीय तत्त्व अब यहाँबाट सुरु हुँदैछ है। यहाँ त भन्नुभयो सुरुमा शास्त्रको वचनबाट त यो देखियो, विष्णु पुराण आदिको वचनबाट कि वर्णाश्रमको पालन साधन हो र विष्णु भक्ति साध्य हो, यो देखियो। भनेको भगवानको भक्ति प्राप्त गर्नलाई वर्णाश्रम धर्मको पालन गर्नुपर्ने रहेछ, यो देखियो हैन। तर चैतन्य महाप्रभुको उत्तर के आउँछ त अगाडि र त्यसको व्याख्या के हो त? कसरी वर्णाश्रमको स्थिति कहाँ छ, वर्णाश्रमको पालनले के हुन्छ, भक्ति प्राप्त गर्नको लागि के गर्नुपर्दछ, यी सबै विषयहरूको गम्भीर विवेचना हामी अर्को हप्ता गर्नेछौँ है त। आज अलि मसँग समय अलिक कम छ, मलाई एउटा ठाउँमा जानु पनि पर्नेछ, त्यसैले म अहिलेलाई यहीँ विराम गर्न चाहन्छु। हजुरहरू यसमा चिन्तन मनन गरिराख्नु होला होइन। अर्को हप्ता हामीले अब एकदमै अद्भुत सैद्धान्तिक तथ्यहरूलाई बिस्तारै केलाउँदै जानेछौँ। राय रामानन्द संवादको ती विषयहरूलाई बुझ्नको लागि हामी अझै बढी धेरै साधन भक्ति गरेर आफूलाई सशक्त बनाऊ, शुद्ध बनाऊ होइन, ताकि अझ राम्रोसँग बुझ्न सकियोस्, भन्न सकियोस्, सुन्न सकियोस्। तबसम्मको लागि चाहिँ अहिलेलाई यहीँ विराम दिउँ। आज भनिएका कुराहरूलाई हजुरहरूले राम्रोसँग चिन्तन मनन गर्नुहोला। थोरै समय हामीसँग बाँकी छ, प्रश्न उत्तर हामी गर्नेछौँ है त। केही प्रश्नहरू, जिज्ञासाहरू, टीका टिप्पणीहरू छन् भने सोध्नुहोला। हरे कृष्ण।
कसैको क्वेसन छ भने ह्यान्ड रेज गर्नु होला है त, पालेसँग क्वेसन लिँदा हुन्छ। सायद कसैको पनि प्रश्न छैन कि क्या आज। प्राण प्रभुजीले सोध्नु भएको छ, हजुर उहाँको नाम के छ? प्राण, उहाँको पुरै नाम त देखिएन स्क्रिनमा। प्रभुजी हजुर माइक अन गरेर सोधिदिनु होला है त प्रभुजी। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम Prabhuji. Thank you so much for the class Prabhuji. मेरो क्वेसन चाहिँ जसरी चैतन्य महाप्रभु र प्रेमानन्द राय दुईजना मिल्दाखेरि एकदमै खुसी हुनुहुन्थ्यो, लास्टै हुन्छ नि रोइराख्नु भएको थियो एकअर्कालाई भेट्दाखेरि। हामी पनि अब भक्त भक्त बिचमा आउँदाखेरि त्यो भाव आउँदैन नि त, हामी कहिलेकाहीँ दण्डवत गर्न पनि बिर्सिन्छ अनि त्यो मायावाला भाव हुँदैन नि त। सो त्यो भाव चाहिँ हामीले कसरी डेभलप गर्न सक्छौँ र भक्तहरू देख्दाखेरि आनन्दमय कसरी हुन सक्छ प्रभुजी?
चैतन्य महाप्रभु र रामानन्द रायको त धेरै उत्कृष्ट विषय भइहाल्यो त्यो होइन। तर हामीहरूले पनि भक्तहरूसँग भेट गर्दाखेरि कसरी आनन्द हुन सक्छौँ, त्यस्तो प्रेम कसरी हुन सक्छ भन्दा कुरा के हो भन्दा जति हामीले भक्तहरूसँग बसेर भगवत चर्चाहरू गर्छौँ, भक्तहरूसँग निस्वार्थ सम्बन्धहरू राख्छौँ होइन, भक्तहरूको महिमालाई बुझ्छौँ, त्यति नै हामीहरू आफ्नो स्तरमा भक्तहरूसँग भेट्दा आनन्दित हुन सक्छौँ क्या। आनन्दित हुनु भनेको त्यस्तै भावावेशमा त हामीहरू पुग्न सक्दैनौँ, तर हाम्रो स्तरमा कमसेकम वैष्णवहरूलाई देखेर खुसी हुनुपर्छ होइन। वैष्णव अपराधभित्र एउटा के भनिएको छ भन्दाखेरि दर्शने नाभिनन्दन्ती भनेको छ कि वैष्णवहरूलाई देखेर खुसी नहुनु पनि वैष्णव अपराध हो अरे कि होइन। वैष्णवहरूलाई देखेर नहाँस्नु होइन, वैष्णवहरूलाई देखेर त्यही भएर मुस्कुराउनु पर्छ अरे, नमुस्कुराउनु पनि वैष्णव अपराध अन्तर्गत पर्छ है। त्यसैले के गर्नुपर्छ, निस्वार्थ सम्बन्ध। हेर्नु न, वैष्णव भक्तहरू कति स्पेसल हुन्छ कि, कति महत्त्वपूर्ण हुन्छ भक्तहरू भनेको है। जहिले पनि आफूलाई म भक्त उहाँहरूको एकदम अधीनमा छु भनेर चिन्तन यदि हामीले गऱ्यौँ भने वैष्णव भक्तहरू देख्यो भने बडो आनन्द हुन्छ, एकदमै आनन्द हुन्छ हामीलाई होइन। निस्वार्थ सम्बन्ध राख्ने कि भक्तहरूसँग, कीर्तन गर्न जाउँ, कीर्तन गर्यो, कथा गरौँ, कथा गर्यो, सेवा गरौँ, सँगै सेवा गर्यो होइन। सबै चिजहरू निस्वार्थ सम्बन्ध राख्यौँ भने भक्तहरूको सम्बन्ध कति मधुर सुमधुर हुन्छ। मलाई आज पनि याद आउँछ होइन, जति बेला म ब्रह्मचारी आश्रममा थिएँ, त्यो आश्रममा श्रद्धेय सहस्रनाम प्रभुजीले हामीहरूलाई कर्पुटा ट्रेनिङमा लानुभएको थियो लमजुङमा। अनि त्यहाँ भक्तहरूसँग बिताइएका त्यो क्षणहरू अहिले पनि एकदमै त्यो स्मृति पटलमा आउँछ कि, एकदमै धेरै स्मरणमा आउँछ कि त्यो क्षणहरू। यस्तो सुन्दर सम्बन्ध थियो होइन, यति सुन्दर, त्यति बेला पनि त्यति नै खुसी थियो कि, एकदमै सुन्दर सम्बन्ध होइन। त्यस्तो सम्बन्धहरू यो संसारमा कोहीसँग बन्न सक्दैन कि खासमा, एकदमै सुन्दर। हामीहरू फेरि कस्तो थियो भन्दाखेरि भक्तहरू भेट भयो भने खालि कथा गरिहाल्ने त्यस्तो थियो क्या हामीहरूको पनि होइन। कस्तो यत्तिकै त्यो हुन्छ नि अनौपचारिक कुराकानी, जस्तो हिँड्दा हिँड्दै होइन के कृष्णको त यस्तो रहेछ नि त, लीलाको यस्तो रहेछ नि त, यस्तो गर्नुभएछ भन्दै अनि हाँस्ने पनि त्यही कथामा, त्यही चर्चामा होइन, त्यसैमा हाँस्ने, त्यसैमा रमाइलो गर्ने गर्थ्यौँ क्या हामीहरू। अनि त्यस्तो गऱ्यो, अनि कहिले गएर खोलामा गएर पौडी खेल्यो, कहिले जङ्गलतिर घुम्न गयो ल, अनि सहस्रनाम प्रभुजीले ल भजन गर्नुपर्छ है भनेर लिएर जानुहुन्थ्यो जङ्गलतिर। एकादशीमा जङ्गलतिर गयो, साधन गर्यो, बस्यो। एकदम त्यो भक्तहरू बिचको सम्बन्ध बडो सुन्दर थियो कि, एकदमै आनन्दित होइन। त्यही भएर जति निस्वार्थ सम्बन्ध बनाउन सक्छौँ भक्तहरूमा, जति आफ्नो व्यक्तिगत अहङ्कारलाई कम गरेर पछाडि हटाएर होइन, त्यस्तो सम्बन्धहरू बनाइयो भने चाहिँ आनन्दित भइन्छ, भक्तहरूको सँग एकदमै आनन्दित भइन्छ। त्यो बाहेक अरू कुनै ठाउँ छैन हेर्नु। तर यदि त्यहाँ चाहिँ अब आफ्नो पर्सनल इगोलाई लिएर आइदियो होइन, झगडा गर्न थाल्यो, अनेक प्रकारका पोलिटिक्सहरू गर्न थाल्यो, यस्तो गर्न थाल्यो भने फेरि लास्टै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। त्यो तपाईँ अगाडि बढ्नै सक्दैन भक्ति जीवनमा, के बढ्नै सक्दैन होइन। सङ्घ भनेको त्यस्तो राम्रो हुन्छ कि। जस्तो हामीहरूको एउटा टिम थियो एउटा टाइममा, कसको टिम थियो भन्दाखेरि जति बेला म पहेँलो ड्रेसमा ब्रह्मचर्य आश्रममा थिएँ त्यति बेला रखलराज प्रभु होइन, अनि अर्को अमृत केली प्रभु भन्ने हुनुहुन्थ्यो। अमृत केली प्रभु, रखलराज प्रभु, अनि अच्युत चरण प्रभु हुनुभयो। त्यसपछि यशोदानन्दन काना प्रभु अहिले उहाँ धनगढीमा हुनुहुन्छ, उहाँहरू, अनि यी यति हामीहरू थियौँ। र सङ्कीर्तन गाडी आएको थिएन, यत्तिकै कार्टुनहरूमा किताबहरू लिएर हामीहरू जिल्ला जिल्लामा डिस्ट्रिब्युसन गर्न जान्थ्यौँ कि। र हामीहरू हप्तौँसम्म नखाइकन डिस्ट्रिब्युसन गर्थ्यौँ। अब हजुरले सुन्दा अचम्म लाग्ला, किनकि खाने अब बाहिर खाने कुरो भएन, पकाउनको लागि अब कहाँ पकाउने के पकाउने, जाने दिनभरि डिस्ट्रिब्युसन गर्ने, अनि बेलुका बास खोज्दै हिँड्ने, कतै होटेलमा कसैले फ्रीमा बास दिन्छ कि, कसैले घरमा दिन्छ कि, कुनै मन्दिरहरूमा पाइन्छ कि भन्ने, अनि भगवान्को कृपाले कहीँ न कहीँ पाइने कि होइन। अब हामीहरूलाई कुनै लग्जरियस ठाउँ त चाहिन्थेन, यसो टाउको घुसाउने ठाउँ भयो भने भइहाल्यो, त्यो स्लिपिङ ब्याग ओछ्या भङ्ग्राङ घुङ्ग्रुङ पल्ट्यो, बस बडो आनन्द। अनि त्यो भक्तहरूको यस्तो राम्रो सम्बन्ध थियो हामीहरूको होइन, यस्तो राम्रो सम्बन्ध थियो कि त्यो मतलब एकदमै हामीहरू पनि एक अर्कोसँग छुट्टिन नसक्ने त्यो अवस्थाको सम्बन्ध थियो कि, एकदमै राम्रो सम्बन्ध थियो। अनि हामीहरू हप्तौँसम्म कहिले खानेकुराहरू हुन्थेन, त्यो फुरुन्दाना हुन्छ नि, फुरुन्दाना र पानी खाएर हामीहरू डिस्ट्रिब्युसन गर्थ्यौँ। कहिले फलफुल मात्रै, फलफुल यसो खायो अनि त्यो पनि झ्याउला नि नखाउँ है भन्यो, अनि हुन्छ नखाउँ नखाउँ भन्दै भन्दै सबै के एउटै मुडको क्या, र नखाउँ है हुन्छ नखाउँ भन्यो, भगवान्को पैसा बचाउनु पर्छ भन्ने हुन्थ्यो कि होइन, भगवान्को पैसा बचाउनु पर्छ, के खाने हो छोडिदियो। हाम्रा गोस्वामीहरू, षड गोस्वामीहरू त 3 दिन 4-4 दिनमा एकचोटि छाँच खाएर बस्नुहुन्थ्यो भने हामी के खानु पर्यो भन्ने यस्तो आउँथ्यो कि, अनि यतिकै बस्दिने नखाने होइन। अनि पछि त यति कमजोरी भयो कि अनि मल्टिभिटामिनको त्यो क्याप्सुलहरू खानुपर्ने स्थिति आएको थियो कि सबैले। तर त्यो के हो भन्दा सम्बन्ध होइन, त्यो सम्बन्धको कारणले गर्दा हर प्रकारका कठिनाइहरू पनि उठाउन सक्ने कि, जे पनि कठिनाइहरूलाई मजाले हाँसी हाँसी पार गरिदिन सक्ने त्यस्तो हुन्थ्यो। अनि पछि सङ्कीर्तन सेवाप्रभु आउनुभयो होइन, अनि सङ्कीर्तन सेवाप्रभु आइसकेपछि झन् एकदमै मजबुत अद्भुत टिम बनेको थियो कि हाम्रो होइन। अहिले पनि भक्तहरूको सङ्घ यदि मैले सम्झेँ भने ती समयका ती भक्तहरूको सङ्घलाई सम्झिन्छु कि होइन। त्यो त्यति सुमधुर सम्बन्ध सायद अहिलेको समयमा बन्नु धेरै कठिन छ, धेरै नै कठिन छ, एकदमै कठिन छ होइन। सुमधुर सम्बन्ध हुनुपर्छ र त्यो सम्बन्धमा सेवा हुन्छ, केवल सेवा रहन्छ, बिचमा साधना हुन्छ, कृष्ण कथा हुन्छ, भगवानको चर्चा हुन्छ होइन। यस्तो भयो भने निस्वार्थ भक्तहरूको सङ्घ बन्छ र हामीहरू खुसी रहन सक्छौँ कि भक्त समाजमा होइन। त्यो भयो भने भगवान पनि एकदमै खुसी हुनुहुन्छ भक्तहरूको परस्परको सम्बन्धलाई देखेर है। यसरी हामीले सम्बन्ध बनाउन सक्छौँ। हरे कृष्ण।
हरे कृष्ण। अनिसा अधिकारी माताजीले हात उठाउनु चाहिँ कृपया अन गरेर सोधिदिनु है प्रश्न। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम। प्रभुजी, अघि हजुरले भन्नुभएको थियो नि भगवत प्राप्त सन्तहरूबाट चाहिँ कृष्ण कथा श्रवण गर्नुपर्छ भनेर, अनि हामीले चाहिँ कसरी चिन्ने नि उहाँहरू भगवत प्राप्त हुनुहुन्छ भनेर प्रभुजी? हरे कृष्ण प्रभुजी।
ओ धेरै जटिल प्रश्न पो सोध्नुभयो माताजीले। अब हामीहरूले कसरी चिन्ने त कोही साधु भगवत प्राप्त हुनुहुन्छ कि हुनुहुन्न भनेर। अब यस्तो छ, हेर्नुहोस्, कुरा के छ भन्दा भगवानको प्राप्ति कसले गर्नुभएको छ भनेर त केवल भगवानले कृपा गरिदिनु भयो भने हामीलाई थाहा हुन सक्छ, चिन्न सक्छौँ, होइन? त्यसैले हामीले कथा कस्तो व्यक्तिबाट अहिले सुन्नु पर्यो भन्दा जसको कथा सुनेर तपाईँलाई शरीर संसारबाट मन हटेर भगवानमा लाग्छ तपाईँको मन, त्यस्तो व्यक्तिबाट सुन्नु पर्यो वर्तमानमा। बुझ्नुभयो नि? जसको सुन्नाले के हुन्छ, तपाईँको मन शरीर संसारको मोटिभेसनबाट हटेर सिधै भगवानमा लाग्छ, धेरै भक्ति गर्न मन लाग्छ, भजन साधन गर्न मन लाग्छ। बुझ्नुभयो नि? तपाईँको भगवत प्राप्तिको जुन लक्ष्य छ त्यो अझ दृढ हुन थाल्छ। त्यस्ता भक्तहरूबाट पहिला सुन्दै जानुपर्छ हामीले र भगवानसँग पनि यो प्रार्थना गर्दै जानुपर्छ कि भगवान मलाई थाहा छैन, म एकदम पतित जीव हुँ र हजुरका अत्यन्त प्रेमी अन्तरङ्ग भक्तहरूबाट पनि श्रवण गर्ने यो मेरो अभिलाषालाई पूर्ण गरिदिनु होला भनेर प्रार्थना गर्दै जानुपर्छ। भगवानले पुर्याइदिनुहुन्छ, त्यो पुर्याइदिनुहुन्छ। पहिला सुन्ने बानी गर्नु पर्यो कि कृष्ण कथा सुन्ने बानी गर्नु पर्यो, होइन? त्यो अहिले हामीले गर्दै गयौँ भने भगवानले पुर्याइदिनुहुन्छ, त्यो नपुर्याउने होइन। हामीहरू जे अवस्थामा सन्तुष्ट छौँ त्यही सन्तुष्ट रहन चाह्यौँ भने फेरि भगवान्ले अगाडिको कृपा गर्नुहुन्न, त्यसैमा ल सन्तुष्ट भएर अगाडि बढिराख भन्नुहुन्छ, होइन? त मूल कुरा जीवको इच्छा के छ यसमा एकदमै निर्भरता हुने गर्छ है। त्यसैले के गर्नु पर्यो अहिले हामीले भन्दा यस्तो व्यक्तिबाट भगवत चर्चा सुन्नु पर्यो जसबाट सुन्दाखेरि हाम्रो मन भगवानमा लागोस्, भगवान प्रिय लाग्न सुरु गर्नुहोस्, होइन? भगवान, एकजना साधुले भन्नुहुन्थ्यो भगवान मिठो लाग्न सुरु गर्नुहुन्छ अरे कि, मिठो लाग्न सुरु गर्नुहोस्, उहाँको हर कुरा मिठो लागोस्, उहाँको रूप नाम गुण लीला धाम परिकर सबै भक्तहरू उहाँका मिठो लाग्न सुरु गर्नु, त्यस्तो व्यक्तिबाट सुन्नुपर्छ। त्यसरी सुन्दै गयौँ भने हाम्रो जब श्रवणको स्तर बढ्दै जान्छ नि, त्यसपछि हामीले त्यही स्तरको वक्ता पनि प्राप्त गर्छौँ जीवनमा, होइन? अहिलेको समयमा एउटा ठुलो समस्या के आएको छ यो भक्ति जीवनभित्र भन्दा श्रोताहरूले आफ्नो श्रवणको स्तर बढाउँदै गइराखेका छन्, होइन? तर प्राय वक्ताहरूले आफ्नो वक्ताको स्तर बढाउन एकदमै भुल गरिराखेका छन् कि बढाइराखेको छैन। अब श्रोताहरूको स्तर बढ्दैछ, वक्ताहरू उही स्तरमा छ भनेपछि के हुन्छ, त्यसले पनि श्रवण र कीर्तनमा रुचि उत्पन्न गर्दैन। बुझ्नुभयो नि? तपाईँले एकदम उच्चतम स्तरको विषयवस्तुलाई सुन्ने तपाईँको बानी भइसकेको छ भने त्योभन्दा निम्न स्तरीय विषयहरूलाई सुनेर तपाईँ मजा लिन सक्नुहुन्न क्या। भनेको मतलब के हुन्छ, अनेक प्रकारको हाम्रो प्रचारकहरू हुनुहुन्छ नि, जस्तो कसैले केवल मोटिभेसनल स्पिचहरू मात्रै दिनुहुन्छ, होइन? मोटिभेसनल एकदमै राम्रो राम्रो मोटिभेसनल स्पिचहरू दिनुहुन्छ उहाँले, होइन? अब एउटा स्तरमा भक्तहरू त्यहीबाट एकदम इन्सपिरेसन हुन्छ कि त्यही सुनिराखेको हुन्छ। तर तपाईँ एउटा स्तरमा पुग्नुभयो भने फेरि त्यो मोटिभेसनल स्पिचले तपाईँलाई आनन्द दिँदैन, त्यो सुन्न मन लाग्दैन त्यसमा, है? किन भन्दाखेरि तपाईँले त्योभन्दा उच्च स्तरको सुन्नुहुन्छ भनेपछि श्रवणको स्तर आफ्नो बढाउँदै जानुपर्छ भक्तले। जति तपाईँले श्रवणको स्तर बढाउँदै जानुहुन्छ त्यति त्यही स्तर अनुसारका श्रव्य र दृश्य विषयहरू तपाईँले प्राप्त गर्दै जानुहुन्छ, होइन? त यो महत्त्वपूर्ण कुरा हो। त्यसैले अहिले चाहिँ हामीहरूले त्यस्तै भक्तबाट सुन्नु पर्यो जसबाट सुन्दाखेरि हामीहरूको मन भगवानमा लागोस्, भगवानको भक्ति धेरै गर्न मन लागोस्, होइन? प्रेम जागृत होस्, त्यस्तो भक्तहरूबाट सुन्दै जानुपर्छ है त। अनि भगवानसँग प्रार्थना त गर्दै जानुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, जुन हजुरले भन्नुभयो नि प्रभुजी, साधुहरूको हरेक चेष्टाहरू चाहिँ जगत कल्याणको लागि हुन्छ भनेर। अब यो स्वस्थानी भन्ने ग्रन्थ त कति प्रमाणिक हो म त जान्दिनँ प्रभुजी। त्यहाँनिर शिवजीले चाहिँ गोमा हुनुहुन्छ नि, उहाँलाई श्राप दिएको प्रसङ्ग छ। जस्तै दुर्वासा मुनिले पनि कतिचोटि श्राप दिनुहुन्छ, अनि त्यो श्रापले त अब कसरी कल्याण भएको छ कि के छ प्रभुजी? यो चाहिँ अलिकति मुक्त आत्माहरूले दिएको श्राप कसरी बुझ्ने?
श्रापले जो जसलाई उहाँहरूले श्राप दिनुभएको छ सबैको कल्याणै त भएको छ नि, देवर्षि नारद मुनिले कतिलाई श्राप दिनुभयो, श्राप दिएर उनीहरूको कल्याण भएन त। महात्माहरूको, साधु पुरुषहरूको श्राप र वरदान दुवैले जीवको कल्याण गर्छ के खासमा, दुवैले, चाहे उहाँहरूले वरदान दिनुहोस् चाहे आशीर्वाद दिनुहोस्, दुइटैले काम एउटै गर्छ हैन। यही विशेषता हो। जस्तो देवर्षि नारद मुनिले नलकुबर र मणिग्रीवलाई श्राप दिनुभयो नि त वृक्ष हो भनेर हैन, तर वृक्ष भइसकेपछि उनीहरूले कसलाई प्राप्त गरे? सिधै बालकृष्ण भगवानलाई प्राप्त गरे कि गरेन? यदि उनीहरूले आफ्नो साधनाले प्राप्त गर्छु भगवानलाई भनेर चाहेको भए, तपस्याले प्राप्त गर्छु भनेर चाहेको भए कति कल्प लाग्थ्यो होला ती देवताहरूलाई, सोच्नु हैन। तर एकदमै अल्प अवधिमै उनीहरूले पुरै बालकृष्णको बाल लीलाहरूको दर्शनको सौभाग्य प्राप्त गरे, उहाँको भक्तिलाई प्राप्त गरे भनेपछि देवर्षि नारद मुनिको श्राप वरदानमा परिणत भयो कि भएन? त्यो उहाँले श्राप दिए पनि वरदान दिए पनि एउटै आयो कि आएन? कुरा आयो नि त हैन। त्यसैले दुर्वासाजीले पनि इभन कसैलाई श्राप दिनुभएको छ भने पनि त्यसबाट पनि अन्ततः त्यो जीवको हित नै हुन्छ, अहित हुँदैन कसैको। थुप्रै गर्ग संहितामा थुप्रै यस्ता कथाहरू आउँछन् जहाँ चाहिँ दुर्वासाजीले श्राप दिनुभएको छ हैन, अनि अन्तिममा उनीहरूले प्रायश्चित गरेर माफी माग्दाखेरि अनि भगवान कृष्णको लीलाको परिकर बनाएर पठाइदिनु भएको छ, कसैलाई कुन असुर बनाएर कसैलाई कुन असुर बनाएर पठाइदिनु भएको छ, त्यो पनि छ हैन। सो त्यसैले भगवत प्राप्त साधुहरूले दिएका श्राप र वरदान दुवै कल्याणकारी नै हुन्छन्। हरे कृष्ण।
प्रभुजी, यो के अरे भगवानको ध्यान भएन भने साधुहरूको ध्यान जप्दै नाम जप्ने विषयमा जस्तै अब जस्तै जीव गोस्वामीकै चिन्तन गरेर उहाँले नाम जपिरहनु भएको छ, उहाँको हृदय कमलमा ठाकुरजी हुनुहुन्छ, यसरी चिन्तन गर्न मिल्छ प्रभुजी?
मिल्छ मिल्छ, तर यस्तो वैष्णव हुनुभयो भने झन् राम्रो कि जसलाई तपाईँले प्रत्यक्ष देख्नुभएको छ कि हैन, प्रत्यक्ष देख्नु भएको छ। जस्तो अब जीव गोस्वामीजीको ध्यान गर्नु र कृष्णको ध्यान गर्नुमा त उही त कुरा आयो नि, दुइटैलाई देख्नु भएको छैन तपाईँले, दुवैलाई सुन्नु भएको छैन। तर कोही प्रत्यक्ष वैष्णव जीवनमा यदि सौभाग्यवश प्राप्त हुनुभयो है र उहाँको तपाईँले ध्यान गर्नु थाल्नुभयो भने त्यसपछि त त्यो एकदमै अलौकिक हुन्छ। अब फेरि प्रश्न आउँछ कि त्यस्तो प्रत्यक्ष कहाँ पाउने भन्नु होला होइन। त्यसको लागि त्यही हो, यही उपाय हो, साधना गर्ने, भगवान्सँग प्रार्थना गर्ने होइन। प्रार्थना गर्यो भने आउन सक्नुहुन्छ, भगवान्ले पठाइदिनुहुन्छ। हाम्रै इस्कोनभित्र पनि त्यस्ता महान भक्तहरू हुनुहुन्छ होइन, हामीले नचिनेको हो नि त, ठ्याक्कै अनुभव गर्न सक्छौँ हामीले है त। ल आजलाई यति नै गरौँ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद धैर्यतापूर्वक सुन्नुभएकोमा। फेरि हामीहरू अर्को हप्ता भेट हुनेछौँ। राम्रोसँग नाम जप गर्नुहोला, नाम जपमा प्रमाद आलस्य इत्यादि नल्याइकन गर्नुहोला। निरन्तर नाम जप गर्दै जानुहोस्। हेर्नुहोस्, निरन्तर नाम जप गर्नुभयो भने नाममा अटोमेटिक रुचि उत्पन्न हुन्छ।